आज हामी एउटा एकदमै शक्तिशाली विषयमा अलिकति गहिरिएर कुरा गर्दैछौँ। नेपोलियन हिलको त्यो प्रसिद्ध किताब छ नि, थिङ्क एन्ड ग्रो रिच।
हो, क्लासिक नै भयो त्यो त।
हो, त्यसको पहिलो दुई अध्यायमा केन्द्रित रहेर हैन, कसरी एउटा प्रज्वलित इच्छा, मतलब एकदमै तीव्र चाहना नै हरेक उपलब्धिको सुरुवात हो भन्ने कुरामा छलफल गर्ने हो।
एकदमै। यो त आधारभूत सिद्धान्त नै हो नि, हैन? विचार कसरी भौतिक चिजमा बदलिन्छ भन्ने कुरा।
हो, हाम्रो उद्देश्य पनि त्यही हो, कसरी विचार एउटा निश्चित उद्देश्य र दृढतासँग मिलेर सम्पत्ति वा अरू कुनै भौतिक उपलब्धिमा परिणत हुन सक्छ भन्ने ज्ञान निकाल्नु। ल सुरु गरौँ न त।
हुन्छ।
पहिलो कथा एडविन सी बार्न्सको, साह्रै प्रेरणादायी छ यो। उनको एउटा मात्रै एकदमै प्रज्वलित इच्छा थियो थोमस एडिसनसँग व्यापारिक साझेदार बन्ने, उहाँको लागि काम गर्ने मात्रै होइन, पार्टनरै बन्ने।
हो, त्यो साझेदार बन्ने कुरा महत्त्वपूर्ण छ, साधारण जागिर होइन।
बिल्कुल। अनि हेर्नुस् न, उनीसँग पैसा थिएन, एडिसनलाई चिनेको पनि थिएन, कति ठुलो बाधा।
हो त नि।
तैपनि उनी एउटा मालवाहक रेलमा, त्यो ब्लाइन्ड ब्यागेज भन्छ नि, त्यसरी चढेर ओरेन्ज न्युजर्सी पुगे एडिसनलाई भेट्न।
क्या आँट! यो सुन्दा नै कस्तो। एडिसन आफूले पनि पछि बार्न्सबारे भनेका थिए नि, होइन?
भन्नुभएको थियो।
के रे, जब कुनै मानिस कुनै कुरा यति गहिरो रूपमा चाहन्छ कि त्यसलाई पाउनका लागि आफ्नो सम्पूर्ण भविष्य नै दाउमा लगाउन तयार हुन्छ, ऊ अवश्य जित्छ।
हो, त्यही भन्नुभएको थियो।
बार्न्सको अवस्था ठ्याक्कै त्यस्तै थियो। उनले मतलब पछाडि फर्क्ने कुनै बाटो नै राखेनन् क्या, सबै पुल जलाइदिए जस्तो।
हो, उनले जित्नु पर्थ्यो वा मर्नु पर्थ्यो भन्ने खालको अठोट थियो।
यसले त्यो निश्चितताको महत्त्व देखाउँछ नि, डेफिनेटनेस। एउटै लक्ष्यमा पुरै ध्यान केन्द्रित गर्ने, कुनै प्लान बी नराख्ने।
अनि उनले तुरन्तै साझेदारी त पाएनन् नि, होइन, सुरुमा?
अँ, पाएनन्। सानोतिनो काम पाए एडिसनको अफिसमा।
हो, तर उनको दिमागमा के थियो भने उनी सधैँ आफूलाई एडिसनको साझेदार नै ठान्थे। महिनौ बित्यो तर त्यो सोच हटेन।
त्यो भित्री विश्वास। अनि यहाँनिर एउटा अर्को सिद्धान्त पनि जोडिन्छ नि, जब कोही कुनै चिजको लागि साँच्चै तयार हुन्छ, त्यो देखा पर्छ।
ए,
बार्न्स तयार थिए। उनी त्यो सानो काम गर्दा पनि अवसर खोजिरहेका थिए।
अनि अवसर आयो पनि होइन, अलि अप्रत्याशित रूपमा?
हो, त्यो एडिसन डिक्टेटिङ मसिन एडिफोनको रूपमा आयो। एडिसन आफैलाई त त्यति विश्वास थिएन रे त्यसमा, अरू सेल्सम्यानले पनि खासै रुचि देखाएनन्।
ए हो र?
तर बार्न्सले त्यसमा सम्भावना देखे। उनले भने, म यो बेच्छु, अनि बेचेर सफल पनि भए।
क्या बात! यसले त प्रमाणित गर्छ कि अमूर्त विचारलाई पनि होइन, ज्ञात सिद्धान्तहरू प्रयोग गरेर भौतिक रूपमा बदल्न सकिन्छ।
बिल्कुल, इच्छा प्लस निश्चितता प्लस तयारी इज इक्वल टु अवसर प्राप्ति।
यो बार्न्सको कथाले त एकदमै आशा जगाउँछ, तर खै कहिलेकाहीँ मान्छेहरू सफलताको एकदमै नजिक पुगेर पनि किन पछि हट्छन् होला?
यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो र यसको जवाफ अर्को कथामा मिल्छ।
कुन कथा?
आरयु डार्बी र उनको काकाको कथा, सुन खानीवाला।
ए, त्यो सुनबाट 3 फिट टाढा भन्ने?
हो, त्यही। उनीहरूले सुन खानीमा लगानी गरे, होइन?
अँ
सुरुमा त राम्रै सुनको धाउ भेटियो, अनि उत्साहित भएर मसिनरीहरू सब ल्याए।
हो, लगानी थपे।
तर अचानक के भयो कुन्नी, त्यो सुनको धाउ हरायो। जति खने पनि भेटिँदै भेटिएन।
अनि?
अनि उनीहरूले हार माने, ल अब सकियो भनेर त्यो सबै मेसिनरी एकदमै सस्तोमा एक कबाडी मान्छेलाई बेचिदिए।
उफ, कस्तो निराशाजनक।
तर कथा यहाँ सकिएन नि। त्यो कबाडी मान्छे अलि चलाख रहेछ।
ए, के गर्यो उसले?
उसले एकजना खानी इन्जिनियरलाई बोलाएर सल्लाह लियो। त्यो इन्जिनियरले हिसाब किताब गरेर के पत्ता लगायो भने, त्यो सुनको धाउ डार्बीहरूले खन्न छोडेको ठाउँबाट मात्र 3 फिट तल थियो।
के पत्ता लगायो? के भन्नुभएको? 3 फिट मात्रै?
हो, जस्ट 3 फिट। अनि त्यो कबाडीले त्यहीँ खनेर लाखौं डलरको सुन निकाल्यो।
ए भगवान, 3 फिट! यो त सुन्दा पनि कस्तो हुन्छ।
हो नि, यसले एकदमै गहिरो पाठ सिकाउँछ। असफलता भनेको प्राय अस्थायी हार मात्रै हो। तर धेरै मानिसहरू यस्तै अस्थायी हारबाट डराएर पछि हट्छन्, खास गरी जब सफलता एकदमै नजिक, सायद त्यही 3 फिट पर हुन्छ।
हो, कति सजिलै हार मानिदिन्छौँ हामी कहिलेकाहीँ।
डार्बीले चाहिँ यो अनुभवबाट ठूलो शिक्षा लिएछन्।
कसरी?
पछि उनी जीवन बीमा बेच्ने काममा लागे, अनि उनले त्यो 3 फिटको पाठ कहिल्यै बिर्सेनन्।
मतलब?
मतलब जब मान्छेले बीमा किन्न हुँदैन वा नो भन्थे, उनी त्यसलाई अन्तिम जवाफ मान्दैनन्थे। उनी सम्झन्थे, सायद म सफलताबाट 3 फिट मात्र टाढा छु।
ए, त्यो दृढता होइन त, स्टिकेबिलिटी भन्छ नि यसले।
हो, त्यही दृढता वा स्टिकेबिलिटी। उनले नोलाई अन्तिम शब्द हुन दिएनन् अनि त्यही दृढताले गर्दा उनी अमेरिकाका थोरै सफल जीवन बीमा विक्रेतामध्ये एक बने।
यो त गजबको रूपान्तरण भयो नि। एउटा ठूलो असफलताबाट सिकेर अर्को क्षेत्रमा त्यत्रो सफलता।
अनि यस्तै खालको अलि फरक तर उस्तै शक्तिशाली दृढताको उदाहरण त्यो 50 सेन्टको कथामा पनि छ नि।
ए, त्यो सानो बच्चाको कथा?
हो, एउटा सानो बच्चाले कसैले आफ्नो जिद्दीले एकदमै रिसाहा मान्छेबाट पनि 50 सेन्ट असुल गर्छ। त्यो पनि त अटुट इच्छाशक्तिको शक्ति हो नि।
हो त नि, सानो घटना तर सन्देश ठूलो छ।
यी सबै कथाहरूले बर्न्सको होस् वा डर्बीको वा त्यो बच्चाको, आखिरमा एउटै कुरालाई जोड दिन्छन् अनि हिलले यसलाई 6वटा ठोस चरणमा बाँधेका छन्।
त्यो इच्छालाई धनमा रूपान्तरण गर्ने 6 चरणहरू हैन?
हो, एकदमै। ती चरणहरू सम्झिनु र व्यवहारमा उतार्नु महत्त्वपूर्ण छ।
एकचोटि सर्र भनौ न त ती चरणहरू।
हुन्छ। पहिलो, आफूले चाहेको निश्चित रकम, एकदमै एक्ज्याक्ट अमाउन्ट मनमा तय गर्ने। यति कमाउँछु भनेर मात्रै होइन, कति कमाउँछु भनेर।
ठिक छ। दोस्रो?
दोस्रो, त्यो पैसाको बदलामा आफूले के दिने, के योगदान गर्ने, त्यो पनि निश्चित गर्ने। सित्तैमा त केही पाइँदैन, होइन?
हो, केही न केही मूल्य त चुकाउनै पर्यो। तेस्रो?
तेस्रो, त्यो पैसा प्राप्त गर्ने एउटा निश्चित मिति, डेडलाइन तय गर्ने, कहिलेसम्म पाउने भनेर।
एउटा लक्ष्य मिति। अनि चौथो?
चौथो, त्यो इच्छा पूरा गर्ने एउटा निश्चित योजना बनाउने र त्यो योजना अनुसार तुरन्तै ढिला नगरी काम सुरु गर्ने, चाहे आफू तयार होस् वा नहोस्।
योजना र तत्काल कार्यान्वयन। ठिक छ। पाँचौं नि?
पाँचौं, यी सबै कुरा, चाहेको रकम, बदलामा दिने कुरा, मिति, योजना स्पष्ट रूपमा लेख्ने, कागजमा उतार्ने।
लेख्नु महत्त्वपूर्ण छ है, दिमागमा मात्र राखेर भएन।
एकदम। लेख्दाखेरि त्यो अझ ठोस हुन्छ। अनि अन्तिम छैटौं चरण।
यो अलि रोचक छ जस्तो लाग्छ मलाई।
हो, छैटौं चरण हो त्यो लेखेको बयानलाई दिनको 2 पटक, बिहान उठेपछि र राति सुत्नु अघि ठूलो स्वरले पढ्ने।
ठूलो स्वरले नै पढ्ने?
अनि पढ्दाखेरि आफूसँग त्यो पैसा भइसकेको जस्तो कल्पना गर्ने, महसुस गर्ने र विश्वास गर्ने। यो भिजुअलाइजेसन र बिलिफको कुरा हो।
यो अन्तिम चरण चाहिँ अलि अभ्यस्त नभएकालाई अनौठो लाग्न सक्छ। मतलब खालि कल्पना गरेर विश्वास गरेर पैसा आउँछ र जस्तो।
हो, सुरुमा त्यस्तो लाग्न सक्छ, तर यसको पछाडि गहिरो मनोवैज्ञानिक आधार छ। यो प्रक्रियाले हिलले भने जस्तो मनी कन्सियसनेस अर्थात् सम्पत्ति चेतना विकास गर्न मद्दत गर्छ।
सम्पत्ति चेतना, त्यो भनेको के हो, अलि प्रश्न पार्नुहोस् न।
सम्पत्ति चेतना भनेको मतलब आफ्नो दिमागलाई पैसा र अवसरप्रति एकदमै सचेत र ग्रहणशील बनाउनु हो। यो केवल मलाई पैसा चाहियो भन्ने इच्छा मात्र होइन। यो त पैसाप्रति एउटा तीव्र, सकारात्मक र विश्वासपूर्ण मानसिकता विकास गर्नु हो। जब दिमाग यसरी तयार हुन्छ, तब उसले अवसरहरूलाई चुम्बकले जस्तै तान्न थाल्छ, जुन सामान्य अवस्थामा देखिँदैन थियो।
ए, मतलब बार्न्सले त्यो एडिफोनमा अवसर देखे जस्तै अरूले नदेखेको?
हो, ठ्याक्कै। उनको दिमाग त्यो मनी कन्सियस अवस्थामा थियो, त्यसैले उनले अवसर चिने र त्यसलाई समाते। हिल भन्छन् नि, केवल मनी कन्सियस भएकाहरूले मात्र ठूलो सम्पत्ति जम्मा गर्न सक्छन्।
यो त निकै गहिरो कुरा रहेछ।
हो, यो इच्छा, विश्वास, योजना र कार्यको संयोजन हो।
त्यसो भए आजको यो हाम्रो गन्थनको, छलफलको सार के भयो त? के सन्देश लिन सकिन्छ?
मेरो विचारमा मुख्य सन्देश यो हो कि एउटा तीव्र, एकदमै बलिरहेको, प्रज्वलित र निश्चित इच्छा, जसलाई विश्वास र निरन्तरताले, त्यो डार्बीको जस्तो दृढताले बल दिएको हुन्छ, त्यो नै कुनै पनि ठूलो उपलब्धि हासिल गर्ने पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण जग हो।
हो, जग नै त्यही भयो। हामीले बार्न्सको कथामा देख्यौं, डार्बीको कथामा देख्यौं, त्यो सानो बच्चाको कथामा पनि अलिकति झल्किन्छ।
हो, इच्छा नै इन्जिन हो क्यारे।
अनि यी कथाहरू सुनेपछि एउटा प्रश्न मनमा आउँछ नि।
के प्रश्न?
तपाईँले अघि भन्नुभएको थियो नि त्यो अस्थायी हारको कुरा। यदि हामीले त्यस्ता अस्थायी हारहरूलाई यात्राको अन्त्य नभएर केवल एउटा मोड मात्र हो, एउटा सिक्ने मौका हो भनेर हेर्न सक्यौं भने चुनौतीहरूप्रति हाम्रो दृष्टिकोण कस्तो होला? कति फरक पर्थ्यो होला?
एकदमै विचारणीय प्रश्न हो यो। सायद हाम्रो प्रतिक्रिया नै फरक हुन्थ्यो। हार मानेर छोड्नुको सट्टा हामी अझै दृढ भएर लाग्थ्यौं होला, त्यो 3 फिट खन्न तयार हुन्थ्यौं होला।
हो नि।
अनि अर्को कुरा पनि सोच्नुपर्छ जस्तो लाग्छ। हिलले पुस्तकमा अन्त्यतिर पनि भन्छन् नि, हाम्रो सीमाहरू।
कस्तो सीमा?
हामीले जुन सीमाहरू महसुस गर्छौं नि, म यो गर्न सक्दिनँ, मसँग यो छैन, त्यो छैन भनेर, ती सीमाहरू प्राय बाहिरी वास्तविकताभन्दा बढी त हामी आफैले आफ्नो दिमागमा कोरेका हुन्छौँ।
ए, मतलब our only limitations are those we set up in our own minds भन्ने जस्तै।
हो, त्यही। हाम्रो सीमितताहरू ती हुन् जुन हामीले आफ्नै दिमागमा स्थापित गर्छौं। कति शक्तिशाली कुरा छ यो।
साँच्चै नै, यसले त सोच्न बाध्य बनायो।
हो, यसमा विचार गर्नुहोला, आफ्नो प्रज्वलित इच्छा के हो, त्यसलाई कति निश्चितता र विश्वास दिनुभएको छ, अनि कतै आफैले कोरेको सीमामा अल्झिनु भएको त छैन? यो मनन योग्य छ।
नमस्कार। गत पटक हामीले नेपोलियन हिलको त्यो प्रज्वलित इच्छा, मतलब त्यो एकदमै बलिरहेको भोकबारे कुरा गर्यौं नि, होइन?
हो, गर्यौं।
आज चाहिँ हिलकै त्यही चर्चित किताब थिङ्क एन्ड ग्रो रिचभित्रै अलि पसेर धन कमाउन चाहिने अरू दुईटा महत्त्वपूर्ण कुराहरू, विश्वास र आत्मसुझाव, यिनमा अलि गहिरिएर कुरा गरौँ न।
एकदम। हिलले यिनलाई इच्छापछिको दोस्रो र तेस्रो कदम मानेका छन् क्या। इच्छा हुनु एउटा कुरा भयो, तर त्यसलाई साँच्चै बनाउन त विश्वास चाहियो। अनि त्यो विश्वास जगाउने तरिका, मतलब आत्मसुझाव, त्यो नभई हुन्न।
हिलले विश्वासलाई मनको प्रमुख रसायनशास्त्री भन्नुभएको छ। सुन्दा कस्तो काव्यात्मक, तर यसको मतलब के हो खासमा? यसले कसरी हाम्रो सोचाइलाई अनन्त प्रज्ञासँग जोड्छ रे?
ए, त्यो अनन्त प्रज्ञा भनेको त्यो बृहत्तर सम्भावनाको क्षेत्र भनौँ न।
अनि विश्वासमा प्रेम र यौन जस्ता एकदमै तीव्र भावना मिसाउँदा झनै शक्तिशाली हुन्छ पनि भनिएको छ नि, किन होला?
त्यो रसायनशास्त्री भन्नुको मतलब चाहिँ जसरी रसायनशास्त्रीले तत्त्वहरू मिलाएर केही नयाँ बनाउँछ नि, त्यस्तै विश्वासले हाम्रो विचार र भावनालाई मिलाएर अवचेतन मनमा यस्तो गहिरो छाप पारिदिन्छ कि त्यसले बाहिरको यथार्थलाई नै बदल्न थाल्छ क्या।
हो, ए,
यो जन्मजात आउने गुण होइन, बरु एउटा मानसिक अवस्था हो जुन हामीले बनाउन सक्छौँ।
बनाउन सकिन्छ? कसरी?
त्यही त, आत्मसुझाव मार्फत, मतलब आफ्नो भित्री मनलाई लगातार निर्देशन दिएर। अनि जब एकदम बलियो भावना, जस्तै प्रेम भयो वा एकदमै तीव्र चाहना, त्यो विश्वाससँग मिसिन्छ नि, त्यसले विचारलाई यति शक्तिशाली बनाइदिन्छ कि अवचेतन मनले त्यसलाई तुरुन्तै समात्छ अनि काम गर्न थाल्छ। आजभोलिको मनोविज्ञानले पनि सेल्फ एफिकेसीको कुरा गर्छ नि।
ए हो।
आफ्नो क्षमताप्रतिको विश्वासले नतिजा कस्तो आउँछ भन्नेमा फरक पार्छ भन्ने विचार यो हिलको विश्वासको कुरासँग मिल्छ क्या।
तर एउटा अनौठो कुरा नि, हिलले त यो प्रक्रिया नकारात्मक सोचको लागि पनि ठ्याक्कै त्यसरी नै काम गर्छ भन्नुभएको छ। यो त अलि अलि डरलाग्दो सुनिन्छ नि त।
हो, यो एकदमै महत्त्वपूर्ण कुरा हो। हाम्रो अवचेतन मनले राम्रो र नराम्रो छुट्याउँदैन क्या। यदि कोही लगातार असफलता वा गरिबीबारे सोचिरहन्छ, भित्रीदेखि त्यही कुरा पत्याउँछ भने अवचेतन मनले त्यही वास्तविकता बनाउन थाल्छ, जसलाई हामी दुर्भाग्य भन्छौँ नि।
भने हो।
त्यसैले हिलले एकदम जोड दिएर भन्छन्, हामीले आफ्नो अवचेतन मनलाई कस्तो बनाउनु पर्छ भने आफूले चाहेको कुरा पहिले नै पाइसकेको जस्तो गरी विश्वास दिलाउनु पर्यो।
ए, पाइसके जसरी।
हो, यसको लागि सचेत प्रयास चाहिन्छ अनि लगातार सकारात्मक आत्मसुझाव पनि।
त्यसो भए यो आत्मसुझावले काम चाहिँ कसरी गर्छ त? के यो हाम्रो चेतन सोचाइ र त्यो गहिरो अवचेतन मनबीचको पुल जस्तो हो? यसलाई प्रयोग चाहिँ कसरी गर्ने त व्यवहारमा?
ठ्याक्कै। यो एउटा माध्यम हो जसबाट हामी जानी बुझी छानेका विचारहरूलाई आफ्नो अवचेतन मनसम्म पुर्याउँछौँ। हाम्रो चेतन मनले फिल्टर जस्तो काम गर्न सक्छ, तर धेरैजसो हामी यो नियन्त्रण प्रयोग गर्दैनौँ। तर हिल एकदम प्रष्ट छन्, खालि शब्दहरू मात्र दोहोऱ्याएर पुग्दैन।
मतलब यदि भावना र विश्वास नै छैन भने हजार पटक दोहोर्याए पनि काम लाग्दैन।
बिल्कुल काम लाग्दैन। अवचेतन मनले त भावनाले भरिएका, विश्वाससँग जोडिएका विचारलाई मात्र सुन्छ क्या। प्रतिक्रिया पनि त्यस्तैलाई दिन्छ। सुक्खा शब्दहरूको खासै असर हुन्न।
ए,
यसका लागि एकाग्रता चाहियो। आफ्नो लक्ष्यमा यति डुब्नु पर्यो कि त्यो एउटा जुनुन नै बनोस्। अनि निरन्तरता त चाहिहाल्यो नि।
सिद्धान्त त बुझियो, तर हिलले यसलाई व्यवहारमा उतार्न कुनै ठोस कदमहरू पनि सुझाएका छन् कि? नत्र यो अलि खै हावामा उडेको जस्तो मात्र लाग्न सक्छ नि।
छन् नि, एकदम व्यवहारिक निर्देशन छन्। पहिलो, आफूले चाहेको कुरा, जस्तै कति पैसा चाहियो, हैन? त्यो कहिलेसम्म चाहियो, समयसीमा तोक्ने अनि त्यसको बदलामा के दिन तयार हुनुहुन्छ, सेवा वा वस्तु, त्यो स्पष्ट लेख्ने।
लेख्ने नै?
हो, लेख्ने। दोस्रो, त्यो लेखेको कुरालाई दिनौँ बिहान उठेपछि र राति सुत्नु अघि ठूलो स्वरले पढ्ने, ताकि आफ्नै कानले सुन्नुहोस्।
ठूलो स्वरले?
तेस्रो र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ पढ्दाखेरि त्यो कुरा हासिल भइसकेको कल्पना गर्ने अनि त्यसबाट आउने जुन भावना छ नि, त्यसलाई महसुस गर्ने।
ए, महसुस गर्ने।
हो, यो प्रक्रिया भावना र विश्वासले एकदम भरिएको हुनुपर्छ।
यो अभ्यासले साँच्चै काम गरेको कुनै उदाहरण छ हिलको पुस्तकमा? नत्र पत्याउन अलि गाह्रो होला।
हिलले चार्ल्स एम श्वाबको कथालाई एकदम प्रमुख उदाहरण मान्छन् नि।
ए, श्वाब।
जसले एन्ड्रयू कार्नेगीका लागि काम गर्थे। उनले एउटा ठूलो योजना प्रस्तुत गरे जसले पछि युएस स्टिल बन्यो। त्यो सुरुमा त एउटा विचार मात्र थियो, तर श्वाबले त्यसलाई यति विश्वास र स्पष्टताका साथ प्रस्तुत गरे कि त्यसले कार्नेगी र जेपी मोर्गन जस्ता त्यो बेलाका शक्तिशाली मानिसहरूलाई पनि प्रभावित पार्यो क्या।
साँच्चै।
हो, एउटा विचार, जबरजस्त विश्वास अनि सही प्रस्तुति, यसले कसरी विशाल भौतिक सम्पत्ति बनाउन सक्छ भन्ने यो एकदम राम्रो नमुना हो। यसमा इच्छा, विश्वास, आत्मसुझाव, योजना सबै मिलेको देखिन्छ।
आजको छलफलबाट मैले के बुझेँ भने नि, विश्वास भनेको त्यस्तो आकाशबाट खस्ने कुरा रहेनछ। यो त हामीले आफैले बनाउन सक्ने मानसिक अवस्था रहेछ।
हो त।
अनि आत्मसुझाव त्यसलाई बनाउने औजार भयो र साँचो भावना चाहिँ त्यसको इन्धन।
एकदम।
हिलको दर्शन अनुसार यदि हामीले आफ्नो सोचाइलाई एकदमै बलियो विश्वाससँग जोड्न सक्यौं भने सायद हामीले आफ्नो बाहिरी संसारलाई पनि बदल्न सक्छौं।
एकदम सही निष्कर्ष। र हिलको एउटा निकै गहिरो भनाइ छ जसले हामीलाई सोच्न बाध्य बनाउँछ।
के भनाइ?
गरिबी र समृद्धि दुवै विचारका सन्तान हुन्।
ओहो, विचारका सन्तान।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ क्या। अहिले हाम्रो जीवनलाई कस्ता विचारहरूले डोर्याइरहेका छन्? के ती हामीले आफैले रोजेका हौं वा यत्तिकै आएका हुन्? र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हामी आत्मसुझावको सचेत प्रयोग गरेर त्यो बाटो बदल्न सक्छौं त? यसमा विचार गर्नु निकै सान्दर्भिक होला जस्तो लाग्छ।
स्वागत छ। आज हामी फेरि नेपोलियन हिलको क्लासिक पुस्तक सोच्नुहोस् र धनी बन्नुहोस्मा गहिरिँदैछौँ।
हो, र आजको विषय छ धन आर्जनको चौथो कदम, विशेष ज्ञान।
हामीले अघिल्लो पटक इच्छा, विश्वास अनि त्यो आत्मसुझावबारे कुरा गर्यौं नि।
हो, ती आधारभूत चरणहरू पार गरेपछि आउँछ ज्ञानको पालो।
आज हामीसँग हिलको पुस्तकबाटै यो अध्यायको मुख्य सार छ। हाम्रो उद्देश्य के हो भने ज्ञान कसरी साँच्चीकै भनौँ न पैसा कमाउने माध्यम बन्न सक्छ भन्ने खोतल्नु।
एकदम। र हिलले सुरुमै एउटा महत्त्वपूर्ण कुरा के छुट्याएका छन् भने सामान्य ज्ञान र विशेष ज्ञान फरक हो।
ए, सामान्य र विशेष कस्तो फरक?
अब सामान्य ज्ञान जुन विश्वविद्यालयमा पढाइन्छ वा किताबमा पाइन्छ, त्यो जति नै धेरै भए पनि त्यसले आफै धन तान्दैन रे।
हो र?
हो, जबसम्म त्यसलाई राम्रोसँग सङ्गठित गरेर एउटा निश्चित लक्ष्यतिर लगाएर व्यावहारिक योजना बनाइँदैन नि,
तबसम्म त्यो त्यत्तिकै रह्यो।
त्यस्तै भनौँ, खासै उपयोगी हुँदैन धन कमाउनलाई।
यो त रोचक कुरा भयो। त्यसो भए त्यो पुरानो भनाई ज्ञान नै शक्ति हो भन्ने कुरा पुरै सत्य होइन रहेछ त।
हिलका अनुसार त्यो पुरै सत्य होइन। ज्ञान आफैमा शक्ति होइन, त्यो केवल सम्भावित शक्ति हो।
ए, सम्भावित शक्ति।
हो, पोटेन्सियल पावर। यो वास्तविक शक्ति तब मात्र बन्छ जब यसलाई अब एकदम बुद्धिमानीपूर्वक सङ्गठित कार्ययोजनामा ढालेर कुनै निश्चित लक्ष्य हासिल गर्न प्रयोग गरिन्छ।
भनेपछि सङ्गठन र प्रयोग महत्त्वपूर्ण भयो।
एकदम। र उनी के भन्छन् भने हाम्रो शिक्षा प्रणालीले ज्ञान त दिन्छ, तर त्यसलाई कसरी सङ्गठित गर्ने, कसरी प्रयोग गर्ने भन्ने कुरा सिकाउनमा चाहिँ अक्सर चुक्छ। यो एउटा ठूलो खाब्डो हो रे।
हो त नि। हामी कति कुरा पढ्छौँ तर त्यसलाई जीवनमा कसरी लागू गर्ने त्यो सिकाइँदैन।
हो, त्यही त।
त्यसो भए ज्ञान जम्मा गर्नु मात्र पहिलो खुड्किलो भयो। खास कुरा त त्यसलाई मिलाएर सङ्गठित गरेर प्रयोग गर्नुमा रहेछ।
सही हो।
अनि हिलले शिक्षित व्यक्तिलाई कसरी परिभाषित गर्छन्? त्यो हेनरी फोर्डको उदाहरण त खुब चर्चामा आउँछ नि।
साँच्ची, त्यो एकदमै सान्दर्भिक छ। फोर्डसँग हामीले बुझ्ने खालको औपचारिक शिक्षा, त्यो डिग्रीहरू कम थियो, तर हिल उनलाई अज्ञानी मान्दैनन्।
ए
हो, त्यो अदालतको घटना छ नि, जहाँ उनलाई कसैले अज्ञानी भन्न खोज्दा उनले के भने, मेरो डेस्कमा एउटा बटन छ, त्यो थिचेपछि मलाई जे विषयमा जानकारी चाहियो त्यसको विशेषज्ञ तुरन्तै हाजिर हुन्छ अनि मलाई चाहिएको जवाफ दिन्छ।
गजब।
अनि उनले सोधे, जब मलाई चाहिने कुनै पनि ज्ञान एक मिनटमै विशेषज्ञ बोलाएर पाउन सक्छु भने म किन आफ्नो दिमाग यी सबै सामान्य कुराले भर्नु?
हो त, कस्तो व्यावहारिक सोच।
एकदम। हिलका अनुसार शिक्षित व्यक्ति त्यो हो जसले आफ्नो दिमाग अनावश्यक जानकारीले भर्दैन, बरु उसलाई के थाहा हुन्छ भने आफूलाई चाहिने ज्ञान कहाँबाट कसरी प्राप्त गर्ने
र त्यसलाई आफ्नो लक्ष्य प्राप्तिका लागि कसरी प्रयोग गर्ने।
हो। ठ्याक्कै फोर्डले त्यही गरे। उनले मास्टरमाइन्ड समूह बनाए भनेको विशेषज्ञहरूको सञ्जाल, जसबाट उनले आवश्यक विशेषज्ञ ज्ञान प्राप्त गर्थे।
यसले त के जान्नु भन्दा पनि कसरी जान्ने र त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरालाई जोड दियो।
हो, जोड दियो।
अनि यो आवश्यक विशेष ज्ञान प्राप्त गर्ने स्रोतहरू चाहिँ के के हुन सक्छन् त?
हेनरीले केही स्पष्ट बाटो देखाएका छन्। पहिलो त आफ्नो लक्ष्य के हो त्यो एकदम स्पष्ट हुनु पर्यो, अनि त्यसका लागि कस्तो खालको विशेष ज्ञान चाहिन्छ त्यो पत्ता लगाउनु पर्यो।
ठिक छ।
अनि स्रोतहरू हुन सक्छन् आफ्नै अनुभव र पहिलेको पढाइ, अरूको अनुभव र ज्ञान, जसलाई उनी मास्टरमाइन्ड एलायन्स भन्छन्, भनेको सहयोगी समूह।
ए, त्यो समूहको आइडिया।
हो। अनि कलेज विश्वविद्यालयहरू त छँदैछन्, सार्वजनिक पुस्तकालयहरू अनि विशेष तालिम कोर्सहरू।
तालिम कोर्सहरू जस्तै?
जस्तै कुनै खास सिप सिक्नका लागि लिइने कोर्सहरू, चाहे त्यो कलेजमा गएर होस् वा आजकल त घरमै बसेर पनि लिन सकिन्छ नि, अनलाइन वा होम स्टडी कोर्सहरू।
ए, होम स्टडी कोर्सको पनि महत्त्व छ।
हिलले यसलाई विशेष जोड दिएका छन्, किनभने जब कोही व्यक्ति आफ्नै समय र पैसा खर्च गरेर आफै अनुशासनमा बसेर सिक्छ नि, त्यसले उसको दृढ सङ्कल्प र महत्वाकांक्षा देखाउँछ रे। रोजगारदाताहरूले पनि यस्ता व्यक्तिलाई बढी गम्भीर र नेतृत्व लिन सक्ने खालको मान्छन्।
हो त नि, आफ्नै पहलमा सिक्नु भनेको त ठूलो कुरा हो।
र सफल व्यक्तिहरू आफ्नो मुख्य लक्ष्यसँग सम्बन्धित विशेष ज्ञान हासिल गर्न कहिले रोकिँदैनन् रे, सधैँ सिकिरहन्छन्।
भनेपछि निरन्तर सिकाइ पनि महत्त्वपूर्ण भयो। ज्ञान लियौं, सङ्गठित गर्यौं अनि फेरि सिक्दै गयौं।
हो, यो चक्र चलिरहनु पर्यो।
अनि हिलले ज्ञानलाई कल्पनासँग जोडेर कसरी अवसर सृजना गर्न सकिन्छ भन्ने बारेमा पनि राम्रा उदाहरण दिएका छन्, त्यो किराना पसलको मान्छेको कथा जस्तो।
त्यो रोचक छ। एकजना किराना पसलको सामान्य विक्रेता थिए रे।
हो।
उनले के देखे भने साना व्यापारीहरूलाई हिसाब किताब राख्न गाह्रो भइरहेको छ। अनि उनले के गरे, लेखा सम्बन्धी विशेष तालिम लिए।
ए,
अनि एउटा डेलिभरी ट्रक किनेर त्यसमा आधुनिक हिसाब गर्ने मसिनहरू, क्याल्कुलेटरहरू जडान गरेर एउटा मोबाइल अफिस बनायो।
कस्तो आइडिया।
अनि उनी त्यही ट्रक लिएर साना व्यापारीहरू कहाँ जान्थिन् र एकदमै सस्तो शुल्कमा उनीहरूको हिसाब किताब मिलाइदिन्थिन्। उनको व्यवसाय यति सफल भयो कि उनले पछि अरू ट्रक पनि थपेर ठूलो कम्पनी नै बनाए।
हेर्नुहोस् त, सामान्य ज्ञान लेखालाई कल्पना मोबाइल अफिससँग जोडेर कस्तो अवसर सृजना गरे।
ठ्याक्कै। ज्ञान लिए, कल्पना प्रयोग गरे अनि कार्ययोजना बनाएर लागू गरे। अर्को उदाहरण पनि छ एउटी महिलाको, जसले आफ्नो छोरा भर्खर कलेज सकेर काम खोज्दै थियो।
कुन चाहिँ?
उसको लागि यति राम्रो पर्सनल सर्भिस सेल्स प्लान भनेको उसको योग्यता र सिपलाई कसरी प्रस्तुत गर्ने भन्ने योजना बनाइदिन् रे कि उसले पहिलो अन्तर्वार्तामै एकदमै राम्रो पद र तलब पायो। त्यो योजना यति प्रभावशाली थियो कि पछि त्यसले व्यक्तिगत सेवा वा सिपलाई कसरी मार्केटिङ गर्ने भन्ने एउटा नयाँ पेसाकै सम्भावना देखायो।
भनेपछि आफूसँग भएको सिप वा ज्ञानलाई कसरी प्रस्तुत गर्ने, कसरी बेच्ने भन्ने योजना बनाउनु पनि एउटा विशेष ज्ञान रहेछ।
एकदम। योजना र प्रस्तुति महत्त्वपूर्ण छ।
यसले त त्यो तलबाटै सुरु गर्नुपर्छ भन्ने सोचलाई पनि अलि चुनौती दिन्छ जस्तो लाग्यो। ड्यान हेल्पिनको कथाले त्यस्तै भन्छ होइन र?
बिल्कुल। हेल्पिनको कथाले के देखाउँछ भने सुरुवात जहाँबाट गरे पनि आफ्नो मूल्य आफैले निर्धारण गर्नुपर्छ। उनी कमिसनमा आधारित काममा थिए।
हो, सुरुमा।
तर उनलाई त्यो मन परिरहेको थिएन। उनले त्यो असन्तुष्टिलाई त्यत्तिकै स्वीकार गरेनन्।
उनले आफू के चाहन्छु भन्ने कुरा स्पष्ट पारे, आफ्नो मूल्य तोके र माग गरे।
अनि सफल भए।
भए। छोटो समयमै उनी त्यही कम्पनीको उपाध्यक्ष बने, किनभने उनले आफूलाई मन नपर्ने परिस्थितिमा सम्झौता गरेनन्। उनले जित्ने बानी बनाए।
हिलले भन्छन् नि, सफलता र असफलता धेरै हदसम्म बानीको परिणाम हो।
हो, ह्याल्पिनले अस्थायी हारलाई स्वीकार गरेनन्। अनि अर्को कुरा, उनी जित्ने सोच भएका मानिसहरूको सङ्गतमा थिए, जसले पनि उनलाई हौसला दियो।
यो सङ्गतको कुरा पनि महत्त्वपूर्ण रहेछ।
निश्चय पनि। मास्टर माइन्डको अवधारणा पनि यही हो।
त्यसो भए यो अध्यायको सार खिच्दा के भन्न सकिन्छ त? विशेष ज्ञान त चाहियो नै।
चाहियो, तर त्योभन्दा पनि महत्त्वपूर्ण के रहेछ भने त्यसलाई सङ्गठित गर्ने क्षमता, त्यसलाई कल्पनासँग मिसाएर नयाँ आइडिया निकाल्ने क्षमता।
र सबैभन्दा महत्त्वपूर्ण, त्यसलाई ठोस कार्ययोजनामा उतार्ने क्षमता।
एकदम सही। ज्ञान आफैमा निष्क्रिय छ, त्यसलाई जगाउन आइडिया चाहियो, सङ्गठित योजना चाहियो।
अनि हिलले भने जस्तै यो ज्ञान त सजिलै उपलब्ध छ नि, हैन? पुस्तकालय, इन्टरनेट, तालिम।
हो, ज्ञान जतासुकै छ। मुख्य कुरा हो आइडिया। एउटा राम्रो आइडिया जसलाई सङ्गठित ज्ञान र कार्ययोजनाले साथ दिएको छ भने त्यसले सम्पत्ति सृजना गर्न सक्छ।
अनि आवश्यक परे अरूको विशेषज्ञता, मास्टरमाइन्ड प्रयोग गर्न पनि हिचकिचाउनु भएन।
बिल्कुल, एक्लै सबै गर्न सकिँदैन।
साँच्चै यो छलफलले धेरै कुरा सोच्न बाध्य बनायो।
हो नि।
विचार गर्नुपर्ने कुरा, हामीसँग भएको ज्ञान वा सिपलाई हामीले कसरी अझै राम्रोसँग सङ्गठित गर्न सक्छौँ, कसरी त्यसलाई आफ्नो लक्ष्य हासिल गर्न प्रयोग गर्न सक्छौँ।
सायद सुरुवात एउटा स्पष्ट आइडियाबाटै हुन्छ होला।
हो, अनि त्यसलाई चाहिने विशेष ज्ञान त हिलले भने जस्तै जुनसुकै कुनाबाट पनि खोज्न सकिन्छ।
स्वागत छ। आज हामी फेरि नेपोलियन हिलको त्यो चर्चित किताब थिङ्क एन्ड ग्रो रिच कै कुरालाई अगाडि बढाउँदैछौँ। अघिल्ला अङ्कहरूमा हामीले इच्छा, विश्वास, आत्मसुझाव, विशेष ज्ञान जस्ता कुरा गर्यौं।
हो, ती आधारभूत चरणहरू थिए।
आधारशिला जस्तै। अब आज चाहिँ हामी ती सोचाइहरूलाई, ती इच्छाहरूलाई कसरी मूर्त रूप दिने भन्ने दुईवटा एकदमै महत्त्वपूर्ण खुड्किलामा केन्द्रित हुँदैछौँ, कल्पना र सङ्गठित योजना।
एकदम। यी दुईवटा चरण बिना त्यो अमूर्त इच्छा, त्यो सोच्याइमै सीमित रहन सक्छ। यसले चाहिँ त्यो इच्छालाई वास्तविकतामा ढाल्ने पुलको काम गर्छ।
हिलले कल्पनालाई मनको कार्यशाला भनेका छन् नि, यो शब्द नै कति शक्तिशाली छ, हैन?
वर्कसप अफ द माइन्ड हो नि, जहाँ हाम्रा सबै योजनाहरू बन्छन्, आकार लिन्छन्। हाम्रो इच्छाले पहिलो पटक सास फेर्ने ठाउँ नै यही हो।
भनेपछि यो एउटा सक्रिय प्रक्रिया भयो, हैन? केवल दिवा स्वप्न मात्र होइन।
बिल्कुल होइन। र हिलले यस कार्यशालामा दुई प्रकारका औजारहरू छन् भन्छन्, मतलब दुई प्रकारका कल्पना। पहिलो हो संश्लेषणात्मक कल्पना।
संश्लेषणात्मक। यो भनेको कस्तो?
यो चाहिँ खै कस्तो भने नि, यसले खासै नयाँ कुरा आविष्कार गर्दैन, बरु हामीसँग पहिल्यै भएका अवधारणाहरू, विचारहरू, योजनाहरू, हाम्रो अनुभव, शिक्षा, अवलोकनबाट पाएका सामग्रीहरूलाई नयाँ तरिकाले मिलाउने, जोड्ने काम गर्छ।
ए बुझे, मतलब पुरानै इँटाहरू प्रयोग गरेर नयाँ डिजाइनको घर बनाउने जस्तो।
हो, ठ्याक्कै त्यस्तै। धेरैजसो आविष्कारहरू, नयाँ उत्पादनहरू, नयाँ सेवाहरू यही कल्पनाको उपज हुन्। यसले पहिलेदेखि अस्तित्वमा रहेका कुराहरूलाई नै नयाँ संयोजन दिन्छ।
अनि दोस्रो प्रकार नि, त्यो अलि बढी चाखलाग्दो सुनिन्छ, रचनात्मक कल्पना।
यो चाहिँ साँच्चै फरक र अलि गहिरो मानिन्छ। हिलका अनुसार यस माध्यमबाट मानिसको सीमित मनले अनन्त बुद्धि, इन्फिनिट इन्टेलिजेन्ससँग सिधा सञ्चार गर्छ रे। ला। मतलब यो त्यो क्षमता हो जसले हामीलाई साँच्चै मौलिक, पहिले कहिल्यै नसोचिएका विचारहरू दिन्छ। अन्तर्ज्ञान, हन्चेज, प्रेरणा, इन्स्पिरेसन, त्यो सबै यहीँबाट आउँछ भनिन्छ। जब संश्लेषणात्मक कल्पनाले काम गर्न छोड्छ तब यो सक्रिय हुन्छ रे।
भनेपछि यो अलि दुर्लभ किसिमको क्षमता भयो?
दुर्लभ भन्दा पनि सायद कम प्रयोग हुने। हिल भन्छन् कि यो कल्पना तब बढी सक्रिय हुन्छ जब हाम्रो चेतन मन शान्त हुन्छ, सायद ध्यानको अवस्थामा वा एकदमै तीव्र इच्छा भएको बेला, अनि यसलाई अभ्यासले तिखार्न सकिन्छ।
अभ्यासले मांसपेशी जस्तै?
हो, ठ्याक्कै। जसरी शारीरिक व्यायामले मांसपेशी बलियो हुन्छ, त्यसरी नै कल्पनाको, खास गरी रचनात्मक कल्पनाको निरन्तर प्रयोगले यसलाई अझ तेजिलो र ग्रहणशील बनाउँछ। जति धेरै प्रयोग गर्यो, उति शक्तिशाली हुँदै जान्छ।
यसको कुनै उदाहरण छ किताबमा?
छ नि। कोकाकोलाको कथालाई हिलले यसैसँग जोडेर हेरेका छन्। सुरुमा त त्यो एउटा सामान्य औषधीय सिरपको आइडिया थियो, होइन?
हो त।
तर आशा क्यान्डलर भन्ने औषधि विक्रेताले त्यो आइडिया लिए अनि त्यसमा आफ्नो कल्पना, सायद त्यो रचनात्मक कल्पना जसले यसलाई विश्वव्यापी पेय बनाउने सम्भावना देख्यो, त्यो तत्त्व मिसायो अनि हेर्नुहोस् त कहाँबाट कहाँ पुग्यो।
एउटा सामान्य विचारलाई कल्पनाले कति माथि पुर्याउन सक्छ भन्ने गजबको उदाहरण रहेछ यो। त्यो गोप्य सामग्री भनेकै कल्पना रहेछ।
हो, त्यो अदृश्य तर शक्तिशाली सामग्री। त्यस्तै डाक्टर फ्र्याङ्क गन्जालेसको कथा पनि छ।
ए, त्यो 10 लाख डलरवाला?
हो, त्यही। उनले मसँग 10 लाख डलर भए के गर्थे भन्ने शीर्षकमा प्रवचन दिने निश्चित गरे, एकदम दृढ संकल्पका साथ। त्यो योजनालाई मनमा नै कल्पना गरे।
अनि?
अनि अचम्म के भयो भने त्यो घोषणा गरेको 36 घण्टा नबित्दै एकजना व्यक्ति, फिलिप आर्मरका प्रतिनिधि, उनी कहाँ आएर भने, मैले तपाईँको हिजोको प्रवचन सुने र म तपाईँलाई त्यो 10 लाख डलर दिन चाहन्छु।
साँच्चै? 36 घण्टाभित्रै?
हो। यसले के देखाउँछ भने जब एउटा प्रष्ट इच्छा, कल्पना र त्यसलाई कार्यान्वयन गर्ने निश्चित योजना एकसाथ आउँछ, त्यसले शक्तिशाली परिणाम दिन सक्छ। डाक्टर गन्सालसले त्यो पैसाले एउटा विश्वविद्यालय, इलिनोइज इन्स्टिट्युट अफ टेक्नोलोजी स्थापना गरे।
वाह! भनेपछि कल्पना भनेको केवल हावामा महल बनाउनु मात्र होइन रहेछ, यसको व्यवहारिक शक्ति हुँदो रहेछ।
एकदमै। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने कल्पनाले आइडिया त दियो, डाक्टर गन्सालसको हकमा पनि पैसा आयो, तर त्यसपछि त्यसलाई यथार्थमा बदल्न अर्को चरण चाहिन्छ।
हो, त्यही आउँछ हाम्रो दोस्रो विषय, सङ्गठित योजना, अर्गनाइज प्लानिङ। यो धन आर्जनतर्फको छैटौं कदम हो। कल्पना जतिसुकै राम्रो भए पनि त्यसलाई कार्यान्वयन गर्ने खाका त चाहियो नि, होइन र?
बिल्कुल चाहियो। इच्छालाई पैसामा रूपान्तरण गर्ने यो एकदमै व्यावहारिक चरण हो। कल्पनाले के गर्ने भन्ने देखायो, अब योजनाले कसरी गर्ने भन्ने देखाउँछ।
अनि यो सङ्गठित योजना बनाउन हिलले केही निश्चित निर्देशनहरू दिएका छन्, होइन?
हो, दिएका छन्। सबैभन्दा पहिलो र महत्त्वपूर्ण निर्देशन हो एउटा मास्टर माइन्ड समूह बनाउने।
मास्टरमाइन्ड, यो शब्द हामीले पहिले पनि सुनेका थियौँ। यसको अर्थ के हो, फेरि एकपटक भन्नुहोस् न।
मास्टर माइन्ड भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरूको समूह हो जो एउटा निश्चित लक्ष्य प्राप्तिका लागि ज्ञान र प्रयासलाई सद्भावपूर्ण तरिकाले एकाकार गर्छन्। मतलब तपाईँ एक्लैले गर्न नसक्ने काम यो समूहको संयुक्त बुद्धि र प्रयासले सम्भव बनाउँछ।
भनेपछि आफ्नो योजना कार्यान्वयन गर्न आवश्यक पर्ने ज्ञान, अनुभव वा स्रोत भएका व्यक्तिहरूको एउटा गठबन्धन बनाउने?
हो, तपाईलाई जे कुरामा सहयोग चाहिन्छ, चाहे त्यो प्राविधिक ज्ञान होस्, आर्थिक सहयोग होस् वा सम्पर्क सूत्र होस्, त्यस्तो क्षमता भएका मानिसहरूलाई आफ्नो समूहमा ल्याउने।
अनि समूह बनाएपछि?
त्यसपछि केही अरू महत्त्वपूर्ण कुरा छन्। पहिलो, तपाईले समूहका सदस्यहरूलाई उनीहरूको सहयोगको बदलामा के दिनुहुन्छ त्यो स्पष्ट हुनुपर्छ। यो एकतर्फी हुनु हुँदैन। सबैलाई केही न केही फाइदा हुनुपर्यो।
हो, पारस्परिकता चाहियो।
आएका छन्, जबसम्म योजना पूर्ण रूपमा तयार भएर कार्यान्वयनमा जाँदैन।
हप्तामा दुई पटक? त्यो त निकै घनो भयो नि।
हो, तर यसले के सुनिश्चित गर्छ भने सबैजना एउटै पृष्ठमा छन्, योजना सही दिशामा गइरहेको छ र कुनै समस्या आए तुरन्त समाधान खोज्न सकिन्छ। गति कायम राख्न यो जरुरी छ।
अनि अर्को एकदमै जोड दिएको कुरा छ सद्भाव। समूहका सदस्यहरू बीच पूर्ण सद्भाव, हार्मोनी कायम राख्ने। यो किन यति महत्त्वपूर्ण?
किनभने सद्भाव बिना त्यो मास्टरमाइन्डको सिद्धान्तले कामै गर्दैन। जब समूहमा विश्वास, सम्मान र साझा उद्देश्यको भावना हुँदैन, तब विचारहरू स्वतन्त्र रूपमा प्रवाह हुँदैनन्। मतभेद र विवादले समूहको सामूहिक ऊर्जालाई नष्ट गरिदिन्छ।
ए, भनेपछि त्यो समूहको संयुक्त मन बन्नको लागि सद्भाव अनिवार्य भयो।
हो, यो केवल फरक फरक व्यक्तिहरूको भेला मात्र होइन, यो त एउटा एकीकृत शक्तिशाली मन निर्माण गर्ने प्रक्रिया हो।
सद्भावले नै त्यो तालमेल ल्याउँछ जसले गर्दा 1 + 1 3 वा त्योभन्दा बढी हुन सक्छ।
बुझे। ल, योजना बन्यो, मास्टरमाइन्ड समूह बन्यो, सद्भाव पनि छ, तर सधैँ पहिलो प्रयासमै योजना सफल हुन्छ भन्ने त छैन होला।
हुँदैन। र यही आउँछ अर्को एकदमै महत्त्वपूर्ण गुणको कुरा, दृढता।
पर्सिस्टेन्स।
लागिरहने बानी।
हो, हिलले यसलाई निकै जोड दिएका छन्। उनी भन्छन्, अधिकांश मानिसहरू पहिलो असफलतामै हार मान्छन्, तर सफल हुनेहरू त्यसो गर्दैनन्। यदि पहिलो योजना असफल भयो भने उनीहरू त्यसलाई फ्याँक्दैनन्, बरु त्यसबाट सिकेर तुरन्तै अर्को नयाँ योजना बनाउँछन्।
अनि फेरि असफल भए?
फेरि अर्को योजना बनाउँछन्। यो प्रक्रिया तबसम्म जारी राख्छन् जबसम्म एउटा सफल योजना फेला पर्दैन। यो हार नमान्ने अठोट नै दृढता हो।
थोमस एडिसनको उदाहरण फेरि सान्दर्भिक भयो यहाँ, हैन? त्यो बिजुली बत्ती बनाउँदाको 10,000 पटकको अस्थायी हार। एकदमै। उनले त्यसलाई असफलता मानेनन्, बरु 10,000वटा तरिका पत्ता लगाए जसबाट बत्ती बल्दैन। हरेक प्रयासले उनलाई सफलताको नजिक पुर्याइरहेको थियो। दृढता भनेको यही हो।
किताबमा एउटा निकै चर्चित भनाइ छ नि, "A quitter never wins and a winner never quits."
हो, हार्नेले कहिल्यै जित्दैन र जित्नेले कहिल्यै छोड्दैन। यो केवल एउटा नारा मात्र होइन, यो सफलताको एउटा आधारभूत नियम नै हो। जब तपाईलाई थाहा छ तपाई के चाहनुहुन्छ, इच्छा, र तपाई त्यसलाई प्राप्त गर्न कटिबद्ध हुनुहुन्छ, विश्वास प्लस दृढता, तब योजना असफल हुँदैमा तपाई रोकिनुहुन्न।
भनेपछि कल्पनाले सम्भावना देखायो, योजनाले बाटो बनायो र दृढताले त्यो बाटोमा हिँडिरहन मद्दत गर्यो।
हो, सारमा यही हो। कल्पना विचारहरूको सुरुवात बिन्दु हो जहाँ बिउ रोपिन्छ। सङ्गठित योजना त्यो प्रक्रिया हो जसले त्यो बिउलाई मलजल गरेर हुर्काउँछ र दृढता त्यो घामपानी हो जसले बिरुवालाई बढ्न र फल फलाउन मद्दत गर्छ, बाधा अवरोधका बावजुद।
र यो कुरा केवल पैसा कमाउनुमा मात्र सीमित छैन होला, होइन?
पटक्कै छैन। हिलले यी सिद्धान्तहरूलाई व्यक्तिगत सेवाहरू बेच्न, मतलब आफ्नो करियरमा सफल हुन कसरी प्रयोग गर्ने भनेर पनि विस्तृतमा बताएका छन्। राम्रो माल, सेवा क्षमता हुनु मात्र पर्याप्त छैन, त्यसलाई कसरी योजनाबद्ध तरिकाले बजारमा पुर्याउने भन्ने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ।
नेतृत्व क्षमता विकास गर्न पनि यी कुरा लागू हुन्छन् होला?
अवश्य हुन्छन्। सफल नेता बन्नका लागि स्पष्ट भिजन, कल्पना, त्यो भिजनलाई कार्यान्वयन गर्ने ठोस योजना र त्यो योजनामा अडिग रहने दृढता चाहिन्छ। हिलले त सफल नेतृत्वका 11 गुणहरू र नेतृत्वमा असफलताका 10 प्रमुख कारणहरूबारे पनि चर्चा गरेका छन्, जुन सबै यिनै सिद्धान्तहरूसँग जोडिएका छन्।
किताबमा सामान्य जीवनमा मानिसहरू असफल हुनुका 30वटा प्रमुख कारणहरू पनि छन् नि, होइन?
छ भने धेरैजसो असफलताहरू स्पष्ट लक्ष्यको कमी, योजना बनाउन नसक्नु र सजिलै हार मान्नु, दृढताको कमीसँग सम्बन्धित छन्। त्यसैले यी सिद्धान्तहरू केवल धन आर्जनका लागि मात्र नभएर जीवनका हरेक क्षेत्रमा सफलता हासिल गर्नका लागि महत्त्वपूर्ण छन्।
त्यसो भए आजको हाम्रो छलफलबाट के बुझियो भने हामीसँग कुनै इच्छा वा लक्ष्य छ भने त्यसलाई केवल मनमा खेलाएर मात्र पुग्दैन।
पुग्दैन। त्यसलाई पहिले त कल्पनाको कार्यशालामा लगेर प्रष्ट आकार दिनु पर्यो। के चाहिने हो, कस्तो देखिन्छ त्यो सफलता। त्यसपछि त्यसलाई प्राप्त गर्ने एउटा व्यावहारिक सङ्गठित योजना बनाउनु पर्यो, सम्भवतः अरूको मद्दत लिएर, मास्टरमाइन्ड।
अनि सबैभन्दा महत्त्वपूर्ण, त्यो योजनामा लागिरहनु पर्यो, जस्तोसुकै बाधा आए पनि। पहिलो प्रयासमा सफल नभए अर्को योजना बनाउने, तर लक्ष्य नछोड्ने।
हो, त्यही दृढता नै हो जसले अन्ततः सफलता दिलाउँछ। कल्पना र योजना जतिसुकै राम्रो भए पनि कार्यान्वयनमा दृढता देखिएन भने त्यो कागजमै सीमित रहन्छ।
साँच्चै नै यी दुई चरण, कल्पना र सङ्गठित योजना, विचारलाई यथार्थमा बदल्ने एकदमै शक्तिशाली औजार रहेछन्।
हो, यिनीहरूले नै हाम्रो अमूर्त सोचाइलाई मूर्त परिणाममा रूपान्तरण गर्छन्।
र अन्त्यमा सायद श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडौँ जुन स्रोतले पनि उठाउँछ। के हाम्रो जीवनमा पनि त्यस्तो कुनै अस्पष्ट इच्छा वा सपना छ जसलाई हामीले अहिलेसम्म कार्यरूप दिन सकेका छैनौँ?
राम्रो प्रश्न। के हामी हिलले भने जस्तै त्यो इच्छालाई प्रष्ट पार्न कल्पनाको प्रयोग गर्न सक्छौँ? त्यसलाई प्राप्त गर्न एउटा ठोस लिखित सङ्गठित योजना बनाउन सक्छौँ?
त्यो पहिलो सानो तर ठोस कदम के हुन सक्छ होला जसले यो रूपान्तरणको प्रक्रिया आजैबाट सुरु गरोस्? सायद त्यो इच्छालाई प्रष्ट शब्दमा लेख्ने पो हो कि, वा त्यसका लागि आवश्यक पहिलो सानो काम गर्ने पो हो कि?
खै, त्यो पहिलो कदम जेसुकै होस्, महत्त्वपूर्ण कुरा सुरु गर्नु हो। कल्पनालाई काममा लगाउनु र योजना बनाउन थाल्नु।
एकदम। ल, आजलाई यति नै गरौँ। कल्पना र सङ्गठित योजनाको यो गहिरो विश्लेषण निकै उपयोगी रह्यो भन्ने आशा छ।
स्वागत छ। आज हामी फेरि नेपोलियन हिलको चर्चित किताब थिङ्क एन्ड ग्रो रिचमा अलि गहिरिएर हेर्दैछौँ।
नमस्कार। आज चाहिँ सफलताका दुईवटा एकदमै महत्त्वपूर्ण सूत्रहरू छन् नि।
हो, निर्णय र लगनशीलता।
एकदम। हिलले यिनलाई धन कमाउने यात्राको सातौं र आठौं खुड्किलो भनेका छन्। र यो कुरा उनले त्यत्तिकै भनेका होइनन् नि। 25,000 भन्दा बढी असफल मानिसहरूको विश्लेषण गरेर निकालेको निष्कर्ष हो यो। मतलब सफलता र असफलता छुट्याउने ठूलो कारक नै यिनै रहेछन्।
ए, त्यसो भए त आजको हाम्रो छलफल यी सिद्धान्त किन यति महत्त्वपूर्ण छन् भन्नेमा केन्द्रित हुनु पर्यो।
अनि कसरी यिनको कमीले मान्छे पछि पर्छ र कसरी यिनलाई आफ्नो बानी बनाउने भन्ने पनि।
ल, सुरु गरौँ त्यसो भए। पहिलो सूत्र निर्णयबाटै। किताबले त भन्छ, निर्णय लिन नसक्नु, मतलब ढिलासुस्ती गर्नु, त्यो नै असफलताको नम्बर 1 कारण हो रे।
हो त, ती 25,000 मान्छेको असफलताको प्रमुख कारण नै त्यही थियो रे, टालटुल गर्ने बानी, के गरौँ कसो गरौँ भनेर बस्ने।
अनि सफल मान्छे चाहिँ
ठ्याक्कै उल्टो। हेनरी फोर्ड जस्ता सयौं सफल व्यक्तिहरूको अध्ययनले के देखायो भने उनीहरू तुरन्तै निर्णय लिन्छन्, एकदम ढुक्क भएर।
तुरन्तै गल्ती हुँदैन?
खै गल्ती त भइहाल्छ नि, तर हिलको तर्क के छ भने गलत निर्णय लिनु पनि निर्णय नलिनुभन्दा त धेरै राम्रो हो।
ए, सिकिन्छ भनेर होला है।
एकदम, कम्तीमा केही त अघि बढ्यो नि। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ अरूको विचारबाट प्रभावित नहुनु रे।
विचार त सित्तैमा पाइन्छ भन्छन् नि।
हो, तर धेरैजसो काम नलाग्ने खालका। आफ्नो दिमाग चलाउनु पर्यो, तथ्यहरू खोज्नु पर्यो, तर निर्णय चाहिँ आफै लिने, हल्लाको पछि लाग्नु भएन।
अनि कम बोल्ने धेरै सुन्ने पनि भन्नुभएको छ हैन?
त्यो पनि। धेरै गफ गरेर आफ्नो योजना फ्याल्नु भएन नि, गोप्यता चाहिन्छ कहिलेकाहीँ।
निर्णयको शक्ति कति हुन्छ भन्ने कुरा अमेरिकी स्वतन्त्रताको घोषणाको कथाले पनि त देखाउँछ नि, हैन र?
हो नि, कस्तो गाह्रो निर्णय थियो होला त्यो। 56 जनाले आफ्नो ज्यानकै बाजी लगाएर हस्ताक्षर गरेका।
त्यो त सामान्य निर्णय थिएन होला।
त्यो त एउटा सामूहिक अठोट थियो, एउटा मास्टरमाइन्ड समूह भनौँ न, बेन्जामिन फ्र्याङ्कलिन, थोमस जेफरसन जस्ता मान्छेहरूको। त्यो निर्णयको दृढताले नै त वासिङटनको सेनालाई हौसला दियो।
यसले त के देखायो भने स्पष्ट र नडगमगाउने निर्णय नै नेतृत्वको आधार रहेछ।
बिल्कुल। ल, निर्णय त लियो, तर बाटोमा बाधा आयो भने, हरेस खायो भने?
हो, यहीँनिर आउँछ हिलको आठौं सिद्धान्त, लगनशीलता।
एकदम सही। निर्णय लिनु त सुरुवात मात्रै हो, त्यसलाई टिकाइराख्न, पूरा गर्न चाहिने इन्धन चाहिँ लगनशीलता हो।
यो भनेको कस्तो? इच्छा शक्ति जस्तो?
इच्छाशक्ति र निरन्तर प्रयासको मिश्रण भनौँ न। फोर्ड, कार्नेगी, एडिसन, यिनीहरू सबैको सफलताको पछाडि यही लगनशीलता छ। तर अचम्म के छ भने धेरै मान्छे पहिलो बाधा आउने बित्तिकै छोडिदिन्छन्।
खै, गाह्रो हुन्छ होला नि त लागिरहन। यो लगनशीलता आफैमा कसरी विकास गर्ने त? जन्मजातै हुन्छ कि?
हिल भन्छन्, हुन्न, यो त विकास गर्ने कुरा हो। खासमा आफ्नो इच्छा कति बलियो छ त्यसमा भर पर्छ रे।
इच्छाको आगो।
हो, त्यो जति बलियो भयो लगनशीलता त्यति नै बलियो हुन्छ। जस्तो मनी कन्सियसनेस भन्छन् नि हिलले, मतलब धनसम्पत्तिप्रतिको सकारात्मक सोच, त्यो विकास गर्न पनि निरन्तर प्रयास चाहिन्छ, नत्र गरिबीको सोच त सजिँदै आइहाल्छ नि दिमागमा।
त्यो त हो। सम्पन्नताको सोच चाहिँ बनाउनै पर्यो।
मेहनत गरेर।
फ्यानी हर्स्टको कथा पनि यसैसँग मिल्छ होला है, लेखेरै धनी बन्ने सपना बोकेकी।
ए हो त, उनको कथा त गजबकै प्रेरणादायी छ। एउटै कथा प्रकाशकले कतिपटक 36 पटकसम्म अस्वीकार गर्दा पनि हार मानेनन् रे।
ए, 36 पटक? कस्तो भयो होला?
कल्पना गर्नुहोस् त त्यो निराशा। तर 4 वर्षसम्म लागिरहन्। त्यसपछि बल्ल उनको भाग्य चम्कियो। पछि त उनको एउटा उपन्यासको फिल्म राइट्स मात्रै $1 लाख बिकियो।
ओहो, यसले त के देखायो भने लगनशीलता एउटा बानी जस्तै रहेछ जसलाई अभ्यासले बनाउन सकिन्छ।
हो, मानसिक अवस्था हो यो।
तर त्यसो भए किन धेरै मान्छेहरू लागि पर्न सक्दैनन् त? केही कारणहरू बताएका छन् कि हिलले?
छन् नि, उनले त 16वटा लक्षण बताएका छन्, तर मुख्य केही भन्नुपर्दा पहिलो त के चाहिने हो भन्ने नै स्पष्ट नहुनु।
लक्ष्य नै थाहा नभएपछि।
हो, अनि बहाना बनाउने बानी, निर्णय लिन नसक्ने अवस्था र सबभन्दा ठूलो शत्रु अरूले के भन्लान् भन्ने डर।
आलोचनाको डर, यो त कति धेरैलाई हुन्छ होला।
एकदम। यही डरले कति सपनाहरू सुरु हुनै पाउँदैनन्। नयाँ काम गर्न, गल्ती सुधार्न, जोखिम लिन सबैमा बाधा पुर्याउँछ यसले।
यो डर त हामी सबैले अनुभव गरेकै हुन्छौँ थोर बहुत। त्यसो भए यसलाई जितेर लगनशील बन्ने उपाय के त? हिलले केही सूत्र दिएका छन्?
दिएका छन्। चारवटा सरल तर एकदमै शक्तिशाली चरणहरू छन्।
ए, के के हुन् ती?
पहिलो, के चाहिएको हो त्यो ठ्याक्क किटान गर्ने र त्यसप्रति एकदमै बलिरहेको इच्छा जगाउने भित्रैदेखि।
ठिक छ, निश्चित उद्देश्य र तीव्र इच्छा। अनि?
दोस्रो, त्यो लक्ष्य पूरा गर्न स्पष्ट योजना बनाउने। अनि योजना बनाएर मात्र भएन, त्यसमा लगातार लागिरहने, एक्सन चाहियो।
योजना र निरन्तर कार्य। तेस्रो नि?
तेस्रो, नकारात्मक कुरा गर्ने, निरुत्साहित पार्ने मान्छेहरूबाट आफ्नो दिमागलाई जोगाउने, चाहे त्यो नजिकैको साथी होस् वा आफन्त, उनीहरूको कुरा नसुन्ने।
नकारात्मकताबाट बच्ने। अनि चौथो?
चौथो, आफ्नो योजना र लक्ष्यमा साथ दिने, हौसला बढाउने कम्तीमा एक वा सोभन्दा बढी साथीहरूको समूह बनाउने। यसलाई हिल मास्टरमाइन्ड भन्छन् नि।
भनेपछि स्पष्ट लक्ष्य, निरन्तर काम, नकारात्मकताबाट दूरी र सहयोगी साथीहरू, यति भएपछि लगनशीलता टिक्ने भयो।
हो नि। यी चरणहरूले डर, शङ्का, निराशा सबैलाई जित्न मद्दत गर्छन्। एडिसन, जसले हजारौं पटक फेल भएर बल्ल बत्ती बनाए,
हजारौं पटक।
वा फोर्ड, जसले कति बाधा सहेर मोटर उद्योग खडा गरे, उनीहरूको सफलताको रहस्य यही लगनशीलता त थियो।
हरेक असफलताले आफ्नो साथमा सफलताको बिउ लिएर आएको हुन्छ भन्ने विश्वास राख्नुपर्छ भन्नुहुन्थ्यो हैन हिलले?
एकदम। त्यो विश्वासले नै फेरि उठ्ने हिम्मत दिन्छ।
आजको कुराकानीबाट त के प्रश्न भयो भने सफलताको लागि दुईटा खम्बा नभई नहुने रहेछ। एउटा तुरन्तै र स्पष्ट निर्णय लिने क्षमता, निरन्तर लागिरहने हिम्मत, मतलब लगनशीलता।
हो। अनि त्यो अरूले के भन्लान् भन्ने डरलाई चाहिँ जित्नै पर्यो। बलियो इच्छा र योजना लिएर अघि बढ्नु पर्यो।
र यसले हामीलाई सोच्न पनि बाध्य बनायो होइन त?
जस्तो कि के हाम्रो जीवनमा पनि यस्तो कुनै क्षेत्र छ जहाँ हामीले निर्णय लिन ढिलो गरिरहेका छौँ कि, वा सानोतिनो बाधा आउँदा हरेस खाइरहेका छौँ कि?
अनि त्यो असफलतामा पनि अवसर लुकेको हुन्छ भन्ने सोचले के हामीलाई फेरि प्रयास गर्ने आँट देला त?
हो, यही प्रश्नमा घोत्लिँदै आजलाई बिट मारौँ।
हुन्छ, यो गहन चर्चाका लागि धन्यवाद। फेरि भेटौँ।
स्वागत छ। आज हामी नेपोलियन हिलको त्यो क्लासिक किताब थिङ्क एन्ड ग्रो रिचबाट दुईवटा अलि अनौठा तर एकदमै शक्तिशाली आइडियाबारे कुरा गर्दैछौँ।
हो, हामीले अघिल्ला छलफलहरूमा इच्छा, विश्वास, योजना जस्ता कुरा त हेऱ्यौँ नि।
हेऱ्यौँ। आज चाहिँ हिलका दुई गोप्य हतियार भनौँ न, एउटा मास्टरमाइन्डको शक्ति अनि अर्को अलि कान ठाडो पार्ने विषय।
कुन विषय?
यौन रूपान्तरणको रहस्य। सुन्दा कस्तो कस्तो हैन त?
हो नि, यी दुई कुराले चाहिँ सफलताको लागि चाहिने त्यो शक्ति कहाँबाट आउँछ भनेर देखाउँछन् क्या।
पहिलो मास्टरमाइन्डको कुरा गरौँ।
गरौँ।
के हो यो मास्टरमाइन्ड भनेको खासमा?
हिलले यसलाई भनेका छन् दुई वा दुई भन्दा बढी मान्छे एउटा निश्चित लक्ष्यका लागि पूर्ण सद्भावमा मिल्दा बन्ने शक्ति।
ए, मतलब टिमवर्क जस्तो?
टिमवर्क मात्रै होइन, अलि गहिरो छ। यस्तो हो नि त, यो दिमागहरूको सहकार्यबाट एउटा अदृश्य साझा तेस्रो दिमाग जस्तो बन्छ रे।
तेस्रो दिमाग?
हो, जसको शक्ति चाहिँ त्यो समूहको हरेक व्यक्तिभन्दा बढी हुन्छ।
ओहो, यो त दिमागहरूको फ्युजन डान्स जस्तो भयो। 1 + 1 = 3।
हाहा, त्यस्तै भनौँ न। एन्ड्रयू कार्नेगीले त आफ्नो सफलताको पछाडि 50 जनाको यस्तै मास्टरमाइन्ड समूह थियो भनेका थिए।
50 जना? अनि हेनरी फोर्डले पनि एडिसन, फायरस्टोन जस्ता मान्छेसँग सङ्गत गरे, त्यसकै असर?
एकदम। फोर्डले आफै मानेका छन् त्यो कुरा। यसको मतलब साथी छान्दा विचार मात्र होइन, लक्ष्य पनि मिल्नु पर्यो।
तर एउटा कुरा महत्त्वपूर्ण छ है।
के कुरा?
त्यो हो सद्भाव, मतलब हार्मनी। त्यो बिना त मास्टरमाइन्ड समूह एउटा साधारण मिटिङ मात्र हुन्छ। त्यो अदृश्य तेस्रो दिमाग बन्दैन।
ए, सबै एउटै लयमा हुनु पर्यो। बुझे। यो त भयो समूहको शक्ति। अब त्यो अर्को अलि के रे?
अलि विवादास्पद सुनिने, त्यो हो यौन ऊर्जा र त्यसको रूपान्तरण।
हो, यौन रूपान्तरण। सुन्दैमा कस्तो अलि अप्ठ्यारो पनि लाग्ने। यो के हो खासमा? कुनै जादु टुनामुन्ना जस्तो पो सुनियो।
जादु त होइन, तर हिलको तर्क के हो भने यौन इच्छा मानिसको सबैभन्दा शक्तिशाली भावना हो, एकदमै पावरफुल।
हो त, त्यो त मान्नै पर्यो।
अनि रूपान्तरण भनेको चाहिँ यो प्रचण्ड ऊर्जालाई केवल शारीरिक अभिव्यक्तिमा मात्र सीमित नराख्ने।
अनि के गर्ने त?
यसलाई रचनात्मक कामतिर मोड्ने, जस्तै कला, आविष्कार, व्यापार वा धन कमाउने कामतिर।
ए,
यो ऊर्जाले मान्छेमा सामान्य अवस्थामा नआउने खालको कल्पना शक्ति, साहस, दृढता अनि सृजनशीलता जगाइदिन्छ रे, भित्रैको रकेट फ्युल जस्तै।
ओहो, गजबको कुरा। मतलब यसलाई दबाउने होइन कि दिशा बदल्ने, जस्तो नदीलाई बाँध बाँधेर बिजुली निकाले जस्तो।
ठ्याक्कै, तपाईँले सही समात्नुभयो। दबाउँदा त झन विस्फोटक हुन सक्छ। यसलाई रचनात्मक निकास दिनु पर्यो।
तर यो गर्ने कसरी? जानी जानी गर्ने हो कि आफै हुन्छ?
हिलका अनुसार यो एउटा कला हो, सिक्नुपर्छ। जसले यो कला सिक्यो ऊ प्रतिभाशाली जिनियस बन्न सक्छ।
साँच्ची?
उनले अनुसन्धानमा के देखे भने इतिहासका महान उपलब्धि हासिल गर्ने व्यक्तिहरूमा प्राय उच्च यौन ऊर्जा थियो अनि उनीहरूले त्यसलाई आफ्नो काममा लगाएका थिए। हिलले त यो पनि भनेका छन् कि धेरै सफल पुरुषको पछाडि कुनै न कुनै महिलाको प्रेरणाले पनि काम गरेको हुन्छ, जसले यो ऊर्जालाई सही दिशा दिन मद्दत गर्छ।
रोचक। अनि हिलले मन उत्तेजित गर्ने 10 कुराको लिस्ट दिएका छन् नि, त्यसमा त यौन इच्छा पहिलो नम्बरमा छ।
हो त। त्यसपछि बल्ल प्रेम, पैसा, प्रसिद्धि कमाउने चाहना, सङ्गीत, मित्रता, मास्टरमाइन्ड, साझा दुःख, आत्मसुझाव, डर र लागू पदार्थ रक्सी आउँछन्। नम्बर 1मै राख्नुले यसको शक्ति कति मानिएको रहेछ भन्ने बुझिन्छ।
एकदम।
अनि हिलको विश्वास के थियो भने यही यौन ऊर्जालाई सफलतापूर्वक रूपान्तरण गर्दा मानिसको छैठौं इन्द्रिय खुल्छ।
छैठौं इन्द्रिय भनेको?
रचनात्मक कल्पना भन्छन् हिल। यसले मान्छेलाई सामान्य सोचभन्दा माथि उठाएर बिल्कुलै नयाँ आइडिया र समाधानहरू दिन्छ।
ए,
अनि हामी जसलाई करिश्मा वा पर्सनल म्याग्नेटिजम भन्छौँ नि, त्यो पनि यही नियन्त्रित र निर्देशित ऊर्जाको बाहिरी प्रभाव हो रे। सेल्सम्यानसिप जस्ता काममा यो निकै प्रभावकारी हुन्छ।
एउटा रमाइलो कुरा छ है पुस्तकमा। धेरैजसो मान्छे 40 वर्ष नपुग्दासम्म खासै ठूलो सफलता हासिल गर्दैनन् रे।
त्यो हिलको अवलोकन हो।
कारण के रे भने उनीहरूले आफ्नो शक्तिशाली यौन ऊर्जालाई यत्तिकै खेर फाल्छन् रे। 40 कटेपछि बल्ल थाहै नपाइकन उनीहरू यो ऊर्जालाई अलि रचनात्मक कामतिर लगाउन थाल्छन् रे।
हाहा, मतलब 40 पछि बल्ल इन्जिन तातेर सही ट्र्याकमा लाग्ने।
त्यस्तै त्यस्तै।
यो हिलको एउटा रोचक अवलोकन हो, सायद त्यति बेलाको सामाजिक परिवेशमा आधारित होला, तर यसको दुरुपयोगबारे पनि उनले चेतावनी दिएका छन् नि।
त्यो पनि होला। के भनेका छन्?
जसरी रक्सी वा लागू पदार्थले रचनात्मक क्षमतालाई मार्छ, त्यसरी नै यौन ऊर्जाको अतिभोग वा गलत प्रयोगले पनि मानिसलाई सृजनशीलताबाट टाढा लैजान्छ। यहाँ पनि सन्तुलन नै महत्त्वपूर्ण कुरा हो।
हो नि। ल, आज त साँच्चै दिमागका बत्ती बाल्ने खालको कुरा भयो। पहिलो, अरूका दिमागसँग मिलेर एउटा सुपर ब्रेन मतलब मास्टरमाइन्ड बनाउने। दोस्रो, आफ्नो सबैभन्दा शक्तिशाली व्यक्तिगत ऊर्जालाई रचनात्मक जादु मतलब यौन रूपान्तरणमा बदल्ने।
बिल्कुल। सारमा हिलको सन्देश के हो भने आफ्नो सबैभन्दा बलियो ड्राइभलाई न दबाउनुहोस् न खेर फाल्नुहोस्, बरु यसलाई प्रेम र सकारात्मक भावनासँग मिलाएर बुद्धिमानीपूर्वक आफ्नो लक्ष्य हासिल गर्ने काममा लगाउनुहोस्। यही नै प्रतिभा र महान उपलब्धि हासिल गर्ने एउटा बाटो हो।
अनि यसले व्यक्तिगत सम्बन्धमा पनि फाइदा गर्छ होला नि?
पक्कै पनि, यसले व्यक्तिगत सम्बन्धमा पनि गहिराई र सन्तुष्टि ल्याउन सक्छ।
ल, अब अन्त्यमा श्रोताहरूलाई एउटा सोच्ने कुरा छोडौँ है त।
छोडौँ न।
कतै सफलताको सूत्र मेहनत मात्रै नभएर हामी भित्र र वरपर रहेका यी अदृश्य तर शक्तिशाली ऊर्जा अनि सम्बन्धहरूलाई बुझेर चलाउन सक्नु हो कि?
एकदमै गहिरो प्रश्न।
के होला, सोच्दै गर्नुहोला।
आजलाई यति नै, फेरि भेटौँला। हामीले पहिले नै इच्छा, विश्वास, आत्मसुझाव, विशेष ज्ञान, सङ्गठित योजना अनि निर्णय, दृढता, मास्टरमाइन्डको शक्ति र त्यो यौन रूपान्तरण जस्ता 10 महत्त्वपूर्ण चरणहरूको बारेमा त कुरा गर्यौं है।
हो, 10वटा भइसक्यो।
आज चाहिँ हामी नेपोलियन हिलको त्यो खजानाबाट अन्तिम र सायद सबैभन्दा अलि रहस्यमय जस्तो लाग्ने दुईवटा रत्न खोतल्दैछौँ, अवचेतन मन र मस्तिष्क।
बिल्कुल।
सोच्नुहोस् त, हाम्रो दिमागभित्रै एउटा यस्तो विभाग छ रे जसले कहिले छुट्टी लिँदैन, अनि अर्को जसले आफ्नै रेडियो स्टेसन चलाउँछ। कस्तो होला?
हो, एकदम। यी अन्तिम दुई चरणहरूले त हिलको दर्शनको लगभग सार नै समात्छन् भन्दा हुन्छ। कसरी हाम्रो भित्री संसार, मतलब हाम्रा विचार, हाम्रा भावनाहरू बाहिरी संसारमा ठोस नतिजा, खास गरी धन आर्जनमा कसरी बदलिन्छन् भन्ने कुरा।
हो हो।
आज हामी यही प्रक्रियाको भित्री कार्यविधिमा अलि गहिरिएर हेर्नेछौँ।
ल, सुरु गरौँ त्यसो भए। अवचेतन मनबाट। तपाईँले भन्नुभए जस्तो यो 24 घण्टा काम गर्ने एकदम लगनशील तर अलि अविवेकी सहायक जस्तो हो रे, होइन त?
हो, त्यस्तै भन्न सकिन्छ। यसले तपाईँको 5 इन्द्रिय मार्फत आएका हरेक विचार, हरेक भावनालाई, अब त्यो राम्रो होस् वा नराम्रो, ट्याक्क फाइल गरेर राख्छ।
24/7। कहिलेकाहीँ सोध्छु, यसले चिया खान पनि ब्रेक लिन्छ कि लिँदैन होला?
खै, त्यो त हब्रीले लेखेका छैनन्। तर महत्त्वपूर्ण कुरा के हो भने हामीले सचेत रूपमा यसमा आफूले चाहेको कुरा, योजना, लक्ष्य, विचार रोप्न सक्छौं।
ए, रोप्न सकिन्छ?
सकिन्छ, तर यसको एउटा शर्त छ। यो साधारण विचारले मात्रै प्रभावित हुँदैन।
हुँदैन।
यसले प्रबल इच्छा, त्यो पनि विश्वास जस्ता एकदम तीव्र भावनाहरूले भरिएको विचारलाई मात्र ग्रहण गर्छ।
ए, मतलब भावना चाहियो।
हो, एकदम। यसले हामीले पहिल्यै छलफल गरेका इच्छा, विश्वास र आत्मसुझाव किन यति महत्त्वपूर्ण छन् भन्ने कुरालाई फेरि जोड दिन्छ नि।
हो त नि।
यसलाई साँच्चै प्रभाव पार्न ती 7 प्रमुख सकारात्मक भावनाहरू छन् नि, इच्छा, विश्वास, प्रेम, यौन, उत्साह, रोमान्स, आशा, यिनलाई अँगाल्नुपर्छ। अनि 7 नकारात्मक भावनाहरू डर, ईर्ष्या, घृणा, बदला, लोभ, अन्धविश्वास, क्रोध, यिनलाई चाहिँ भनौँ न घरबाट नचाहिने पाहुनालाई निकाले जस्तै निकाल्नुपर्छ।
सकारात्मकलाई भित्र, नकारात्मकलाई बाहिर। कुरो त सजिलो सुनिन्छ, तर यो भित्री फाइल सिस्टमले बाहिरी संसारलाई कसरी असर गर्छ क? त्यो अनन्त बौद्धिकता, इन्फिनिट इन्टेलिजेन्ससँगको कनेक्सन अलि रहस्यमय सुनिन्छ नि।
हो, हिलको अवधारणामा अनन्त बौद्धिकता भनेको एक किसिमको ब्रह्माण्डीय ज्ञान र शक्तिको भण्डार जस्तै हो।
ए।
जब तपाईँ आफ्नो अवचेतन मनलाई विश्वास र भावनाले भरिएको प्रबल इच्छाले प्रभावित गर्नुहुन्छ नि, तपाईँको अवचेतन मनले त्यही अनन्त बौद्धिकतासँग सम्पर्क स्थापित गर्छ। अनि त्यो बौद्धिकताले तपाईँको इच्छालाई भौतिक रूप दिन सबैभन्दा व्यावहारिक र सम्भावित मार्गहरू खोज्न थाल्छ रे।
प्रार्थना जस्तै भयो त यो त।
हो, प्रार्थना जस्तै हो, तर यहाँ महत्त्वपूर्ण कुरा भावना हो। विश्वासले काम गर्छ, डर र शङ्काले तपाईँको त्यो अनुरोधलाई रद्द गरिदिन्छ।
ए हो र? मतलब मनमा नै म धनी हुन चाहन्छु तर मलाई शङ्का छ भन्यो भने अनन्त बौद्धिकताले ओके, शङ्का नोटेड भनिदिने भयो।
त्यस्तै त्यस्तै बुझ्नुस् न।
अनि पैसा तिरेर गराइने प्रार्थना काम लाग्दैन भन्नुको मतलब अनन्त बौद्धिकताले पेमेन्ट गेटवे राखेको छैन होला।
सायद छैन होला।
ठिक छ, ल, अवचेतन मनले हाम्रो भित्री चाहनालाई प्रोसेस गर्यो। अब यसलाई बाहिर कसरी पठाउने? यहाँ आउँछ मस्तिष्कको भूमिका, होइन त?
हो।
हिल भन्छन् यो हाम्रो व्यक्तिगत प्रसारण र प्राप्ति केन्द्र हो, रेडियो जस्तै। आशा गरौँ आज मेरो ब्रेनवेभ एफएमको सिग्नल क्लियर छ।
हो, हिलको सिद्धान्त अनुसार मस्तिष्कले विचारका कम्पनहरूलाई प्रसारण पनि गर्छ, प्राप्ति पनि गर्छ। र यी कम्पनहरूको शक्ति बढाउने काम चाहिँ भावनाहरूले गर्छन्, खास गरी सकारात्मक भावनाहरूले।
अनि हिलले त यौन भावनालाई सबैभन्दा शक्तिशाली एम्प्लिफायर मानेका छन् रे नि?
हो, उनले त्यसलाई निकै जोड दिएका छन्। त्यो भावनाले विचारको प्रसारणलाई निकै टाढासम्म पुर्याउन सक्छ भन्ने उनको मान्यता छ। यो पुरै प्रणालीका मुख्य खेलाडीहरू को को हुन् त भन्दा सृजनात्मक कल्पना, जसले विचारहरू रिसिभ गर्छ, अवचेतन मन, जसले ब्रडकास्ट गर्छ, र आत्मसुझाव, जसले यो स्टेसनलाई अपरेट गर्छ।
अनि यो सबै सुरु हुन्छ त्यही पहिलो चरण इच्छाबाट, होइन?
बिल्कुल।
इच्छा बिना त केही सुरु नै हुँदैन।
अनि यसले मास्टरमाइन्ड सिद्धान्तलाई पनि जोड्छ होला नि, हैन? धेरै मस्तिष्कहरू मिलेर एउटा शक्तिशाली प्रसारण केन्द्र बनाउने जस्तो।
हो, एकदमै, त्यो अवधारणासँग यो मिल्छ। अनि हिलले आफ्नो समयका डाक्टर जेबी राइनको त्यो के अरे टेलिप्याथी र क्लियरभोयन्स अतीन्द्रिय ज्ञान सम्बन्धी अनुसन्धानलाई पनि संकेत गरेका छन्।
ए, त्यो ESP वाला।
हो, डाक्टर राइनले मनहरूले कसरी सीधा सम्पर्क गर्न सक्छन् वा इन्द्रियहरूभन्दा परको जानकारी प्राप्त गर्न सक्छन् भन्ने सम्भावना खोजेका थिए। त्यसले हिलको विचार प्रसारणको अवधारणालाई थप बल दिन्छ नि।
हो त। अनि नबिर्स्यौ हाम्रो मस्तिष्क कति जटिल छ। वैज्ञानिकहरू भन्छन् यसमा करिब 1 पछि 15वटा शून्य लगाउँदा जति 10 क्वाड्रिलियन स्नायु जडानहरू छन् रे।
हो, अकल्पनीय छ।
यति शक्तिशाली मेसिन भएर पनि हामी कहिलेकाहीँ चाबी कहाँ राखे भनेर बिर्सिन्छौँ।
त्यो त हो नि।
त्यसो भए सारमा भन्नुपर्दा अवचेतन मन हाम्रो भित्री संसार भयो जसलाई बलियो भावनासहितको इच्छाले प्रभावित पार्न सकिन्छ।
हो।
अनि मस्तिष्क चाहिँ त्यो उपकरण भयो जसले यी विचारहरूलाई बाहिरी संसार वा अरू मस्तिष्कसम्म पुर्याउने र ल्याउने काम गर्छ।
बिल्कुल। अनि सकारात्मकता र विश्वास यसका मुख्य इन्धन हुन्।
हो।
अब एक क्षण सोचौँ न त, यदि विचार जस्तो अभौतिक शक्ति यति प्रभावशाली छ र हाम्रो मस्तिष्कमा यस्तो अकल्पनीय सञ्जाल छ भने हामीले व्यक्तिगत रूपमा वा सामूहिक रूपमा, जस्तो मास्टरमाइन्डको अवधारणामा भनिन्छ, यसको वास्तविक क्षमतालाई उपयोग गर्न साँच्ची सिक्यो भने के के सम्भव होला?
हो त नि, यो त गहिरो प्रश्न भयो।
हो, यो प्रश्न आफैमा एउटा गहिरो चिन्तनको विषय हो।
ल त, अब यी अदृश्य उपकरणहरूलाई अलि बढी चनाखो बनाएर काममा लगाउने बेला भयो जस्तो छ, हैन त?
हो, अभ्यास सुरु गर्ने बेला भयो।
ल है त, आज नेपोलियन हिलको थिङ्क एन्ड ग्रो रिच को एउटा अलि रहस्यमय सुनिने च्याप्टरमा कुरा गर्दैछौँ, च्याप्टर 14, छैटौँ इन्द्रिय।
हो, 13औं पाइला, उनको दर्शनको अन्तिम खुड्किलो।
13औं पाइला सुन्दा पनि कस्तो कस्तो हैन, कसैलाई डर लाग्दो, कसैलाई भाग्यमानी नम्बर। हिलले त यसलाई ज्ञानको मन्दिरको ढोका नै भनेका छन्।
बिल्कुल।
आज चाहिँ हामी यही छैठौँ इन्द्रिय अनि यो अन्तर्ज्ञान र अनन्त बौद्धिकता भन्ने कुरासँग यसको के सम्बन्ध छ भनेर हिलको विचार खोतल्दैछौँ। स्रोत त अब त्यही किताबको च्याप्टर 14 भइहाल्यो।
वास्तवमा हिलले यसलाई आफ्नो पूरा दर्शनको भनौँ न चुचुरो नै मानेका छन्।
ए हो र?
किनभने उनको भनाइ अनुसार अघिल्ला 12वटा सिद्धान्तहरूमा एकदमै पोख्त भएपछि मात्रै यो इन्द्रिय जाग्छ रे।
बल्ल खुल्ने।
हो, अनि यसले चाहिँ व्यक्तिलाई सामान्य तर्कभन्दा परको ज्ञान, त्यो सृजनात्मक शक्तिसँग जोड्छ। यो अनन्त बौद्धिकतासँग सिधै सम्पर्क गर्ने माध्यम हो रे।
हिल्स भन्छन् यो छैटौँ इन्द्रिय भनेको हाम्रो अवचेतन मनको त्यो के रे सृजनात्मक कल्पना गर्ने पाटो, एउटा एन्टेना जस्तै के, जसले कता हो कताबाट विचार, आइडिया, सोचहरू टिप्छ। कहिलेकाहीँ त बिजुली चम्के जसरी फुर्छ नि।
हो, त्यही हुन्छ वा इन्सपिरेसन भनेको यही हो।
तर हाँस्नुपर्ने कुरा के छ भने यो बुझ्नलाई पहिले 12वटा सिद्धान्तमा PhD नै गर्नुपर्ने रे। 12वटा खुड्किलो पार गरेपछि मात्र स्वाङ्गको ढोका खुल्ने जस्तो भयो त, हमे पर्ला जस्तो छ नि।
हो, तर हिलको तर्क के छ भने ती 12 सिद्धान्त अभ्यास गर्दै जाँदा, मतलब त्यसलाई अपनाउँदै जाँदा अवचेतन मन आफै प्रशिक्षित हुन्छ अनि यो छैठौँ इन्द्रिय ग्रहण गर्न तयार हुन्छ।
ए,
यो हाम्रो सीमित मानव मस्तिष्क र त्यो असीमित अनन्त बौद्धिकता वा ब्रह्माण्डीय मस्तिष्कको बीचको पुल जस्तो हो, मानसिक पनि आध्यात्मिक पनि।
अच्छा। उनका अनुसार यसले खतराको पूर्वसूचना दिन सक्छ वा अवसर चिन्न मद्दत गर्छ, एक किसिमको आन्तरिक GPS जस्तै। त्यसैले यो रहस्यमय मात्र होइन, निकै व्यावहारिक पनि छ।
अनि यहाँ आउँछ सबैभन्दा गजबको कुरा र अलि अनौठो पनि लाग्ने हिलको अदृश्य सल्लाहकारहरूको कन्सेप्ट।
त्यो त एकदमै चाख लाग्दछ।
उनले आफूले खुब मन पराउने 9 जना ऐतिहासिक हस्तीहरू Emerson, Penn, Edison, Darwin, Lincoln, Burbank, Napoleon, Ford, Carnegie छानेर हरेक रात सुत्नु अघि उनीहरूसँग काल्पनिक मिटिङ गर्थे रे। सोच्नुहोस् त, हरेक रात यस्ता दिग्गजसँग मिटिङ।
कस्तो कल्पना!
मैले पनि प्रयास गर्नु पर्ला कि क्या हो? मेरो मिटिङमा को आउलान् खै? सायद मेरो अल्छी बिरालो र छिटो छिटो बोल्ने छिमेकी। खैर, हिलको उद्देश्य चाहिँ ती महान व्यक्तिहरूको गुणहरू जस्तै लिङ्कनको न्याय, एडिसनको लगनशीलता आफूमा सार्नु थियो रे।
यो वास्तवमा आत्मसुझाव, अटोसजेसनको एउटा गहिरो अभ्यास हो।
ए, त्यस्तो पो हो। हिललाई थाहा थियो मान्छे जे कुरामा बढी ध्यान दिन्छ, जस्तो बन्न चाहन्छ, ऊ त्यस्तै बन्दै जान्छ। हरेक रात ती सल्लाहकारहरूलाई सम्झेर उनीहरूका गुणहरू आफूमा आओस् भन्ने आग्रह गर्नु भनेको आफ्नो अवचेतन मनलाई ती गुणहरूतिर आकर्षित गर्न तालिम दिनु जस्तै हो।
मतलब मानसिक ल अफ एट्र्याक्सन जस्तै।
एक किसिमले त्यस्तै भन्न सकिन्छ, तर अलि नाटकीय ढङ्गले प्रस्तुत गरिएको छ।
र सबभन्दा अचम्मको कुरा के रे, केही समयपछि ती काल्पनिक पात्रहरू हिललाई साँच्चैका जस्ता लाग्न थाले रे।
हो र?
उनीहरूको आफ्नै बानी बेहोरा विकास भयो रे। जस्तै लिङ्कन सधैँ ढिलो आउने र अलि गम्भीर देखिने, बर्ब्याङ्क र पेन चाहिँ हाँसो ठट्टा गरिरहने। कस्तो रमाइलो।
ए है।
एकचोटि त एडिसनले जीवनको रहस्यबारे जीवन भनेको ऊर्जाका एकाइ हुन् जुन मानिस जस्तै चेतनशील हुन्छन् भनेर बताएछन्। यो सुनेर त हिल आफै डराएर केही महिना मिटिङ नै बन्द गरेछन्। कल्पना हो कि साँच्चै भूतप्रेत नै पो बोलाए कि क्या हो हिलले?
खै हिल आफैले पनि यो पूर्णतः काल्पनिक हो भन्ने नै मानेका छन्, तर उनले के पाए भने यिनै बैठकहरूको समयमा उनको दिमाग सबैभन्दा बढी उर्वर, मतलब नयाँ विचार ग्रहण गर्न तयार हुन्थ्यो।
ए।
उनलाई आएका महत्त्वपूर्ण आइडिया र सङ्कटका बेला पाएको मार्गदर्शनको श्रेय उनले उनै अदृश्य सल्लाहकारहरूलाई दिन्छन्। त्यसैले यो सुन्दा जति अनौठो लागे पनि उनको लागि छैटौं इन्द्रियलाई जगाउने र रचनात्मकता बढाउने एउटा शक्तिशाली टुल बन्यो।
अनि हिल के पनि भन्छन् भने यो छैटौं इन्द्रियको अनुभूति प्राय 40 वा 50 वर्षको उमेरपछि मात्रै हुन्छ रे।
त्यो पनि भनेका छन्।
किनकि यसका लागि वर्षौंको चिन्तन, ध्यान, आत्मविश्लेषण चाहिन्छ रे। यो त इन्स्ट्यान्ट कफी जस्तो तुरुन्तै पाइने कुरा होइन रहेछ, धैर्य चाहिने भयो।
हो नि।
उनले नेपोलियन, एडिसन, क्राइस्ट जस्ता महान व्यक्तिहरूले यसको प्रयोग गरेको विश्वास व्यक्त गरेका छन्।
हो, यो परिपक्वता र गहिरो अभ्यासबाट विकास हुने कुरा हो। अघिल्ला 12 सिद्धान्तको जगमा उभिएर मात्र यो 13औं पाइला टेक्न सकिन्छ, जसले साँच्चै जीवनलाई रूपान्तरण गर्न सक्छ। केवल धन आर्जनमा मात्र होइन, जीवनलाई हेर्ने दृष्टिकोणमै परिवर्तन ल्याउन सक्छ।
ल, त्यसो भए सारांशमा भन्दा नेपोलियन हिलको छैटौं इन्द्रिय भनेको हाम्रो भित्री आवाज, अन्तर्ज्ञान र त्यो विशाल अनन्त बौद्धिकतासँग जोडिने एउटा माध्यम हो।
हो, एक सम्भावित शक्ति।
यसलाई अरू सिद्धान्तमा पोख्त हुँदै र अदृश्य सल्लाहकार जस्ता अभ्यासले तिखार्न सकिन्छ भन्ने उनको विश्वास हो। यो हाम्रा पाँच इन्द्रियले देख्ने, सुन्ने भन्दा परको संसार बुझ्ने प्रयास जस्तो।
र यो केवल पैसा कमाउने सूत्र मात्र होइन। हिलका अनुसार यो इन्द्रियले स्वयंलाई, अरूलाई, प्रकृतिका नियमहरूलाई र साँचो खुसीलाई गहिरोसँग बुझ्न मद्दत गर्छ। तर यो च्याप्टरपछि उनले डरहरूलाई जित्नुपर्ने कुरामा जोड दिएका छन्, जसलाई उनले 6 किसिमका डरका भूतहरू भनेका छन्।
ए, त्यो पनि छ।
छ, सायद अर्को पटक यसमा कुरा गरौँला कि?
पक्कै पनि, त्यो पनि रोचक होला। र अन्त्यमा एउटा कुरा सोचौँ न त, यदि हिलले भने जस्तै हाम्रो विचार र इच्छाले चुम्बकले जस्तै काम गरेर आइडिया वा जीवनका एकाइहरूलाई तान्छ भने हामीले दिनौँ जानेर वा नजानेर आफ्नो दिमागमा कस्ता विचारहरूलाई चाहिँ डेरा जमाउन दिएका छौँ होला, कस्ता अदृश्य सल्लाहकारहरूलाई निम्तो दिइरहेका छौँ, प्रतिभाशाली आइडिया दिने कि अल्छी बनाउने, विचार गर्नुपर्ने कुरा छ है।
एकदमै सोच्नुपर्ने कुरा
स्वागत छ। आज हामी नेपोलियन हिलको त्यो एकदमै चर्चित किताब थिङ्क एन्ड ग्रो रिच बारे कुरा गर्दैछौँ।
हो। त्यसको पनि एउटा निकै महत्त्वपूर्ण अध्याय छ नि,
जहाँ डरका भूतहरू भगाउने कुरा छ, छवटा आधारभूत डरहरू।
एक्ज्याक्ट। र त्योभन्दा अगाडि हिलले 3वटा मुख्य शत्रुहरूको कुरा गरेका छन्, हाम्रो दिमागका शत्रुहरू।
के के हुन् ती?
पहिलो हो अनिर्णय, अनि त्यसपछि शङ्का र अन्त्यमा डर।
ए, मतलब यो एउटा प्रक्रिया जस्तो रहेछ।
हो नि, अनिर्णयले शङ्का जन्माउँछ, अनिर्णय र शङ्का मिलेपछि खै डर बनिहाल्छ, थाहै नपाइकन।
अनि हिल के भन्छन् भने जबसम्म यी तीन चिज दिमागमा छन्
तब त्यो छैठौं इन्द्रिय, त्यो भित्री ज्ञान या इन्टुइसन भनौँ न, त्यसले कामै गर्न सक्दैन रे, त्यो डरको हल्लामै हराउँछ।
कस्तो कुरा!
अनि ती 6 आधारभूत डरहरू के के हुन् त जसले हामीलाई पिरोलिरहन्छन्?
हिलले लिस्ट नै दिएका छन्। पहिलो, गरिबीको डर। यो सबैभन्दा खतरनाक मानिन्छ।
ए हो र?
हो। अनि आलोचनाको डर, खराब स्वास्थ्यको डर, कसैको माया गुम्ला कि भन्ने डर, अनि वृद्धावस्थाको डर र अन्त्यमा मृत्युको डर।
यी त साँच्चीकै आधारभूत डरहरू नै हुन् नि। तर हिलले के भन्छन्?
यी केवल
केवल मानसिक अवस्थाहरू हुन्, माइन्डसेटको कुरा हो।
मतलब हामीले यसलाई नियन्त्रण गर्न सक्छौँ।
बिल्कुल। जस्तै उहाँले डाक्टरहरूको उदाहरण दिनुभएको छ नि, उनीहरू रोगसँग कम डराउँछन्, त्यसैले उनीहरूलाई रोग सर्ने सम्भावना पनि कम हुन्छ रे।
यो त गजब लाग्यो। सोचले नै वास्तविकता बनाउने कुरा भयो यो त।
हो त, डर र गरिबीको सोच बोकेर हिँडेपछि साहस र पैसा कसरी आओस्, हैन र?
अनि त्यो गरिबीको डर जसलाई हिलले सबैभन्दा विनाशकारी भने, त्यसका लक्षणहरू के के हुन्छन् त?
त्यसका लक्षणहरूमा पर्छन् उदासीनता, मतलब केही गर्न मन नलाग्ने, फेरि उही अनिर्णय, शङ्का, चिन्ता गर्ने बानी, अनि एकदमै धेरै होसियार हुनु, केही नयाँ गर्नै नखोज्नु, अनि अर्को महत्त्वपूर्ण कुरा टार्ने बानी, प्रोक्रास्टिनेसन।
ए,
ओहो, यसले त मान्छेलाई अगाडि बढ्नै दिँदैन होला नि।
दिँदैन। यसले तर्क गर्ने क्षमता, कल्पना शक्ति, आत्मविश्वास, उत्साह, आत्मनियन्त्रण सबै ध्वस्त पारिदिन्छ।
अनि यसबाट बाहिर निस्किने उपाय चाहिँ
सुरुवात चाहिँ तीव्र इच्छाबाट हुन्छ रे, सम्पन्नताको लागि एउटा बर्निङ डिजायर। तर इच्छा मात्र भएर भएन, दह्रो निर्णय चाहियो, म गरिबी स्वीकार गर्दिन भन्ने खालको सङ्कल्प।
के चाहियो त? ठिक छ, अब अर्को डर, आलोचनाको डर। यो चाहिँ खै धेरैलाई हुन्छ जस्तो लाग्छ।
हो नि, हिल भन्छन् यसको जरो चाहिँ मान्छेको त्यो पुरानो बानीमा छ रे, अरूको आलोचना गरेर आफूलाई ठिक देखाउने। यसले हाम्रो इनिसिएटिभ मारिदिन्छ, कल्पना शक्तिलाई पनि। मान्छेले के भन्लान् भन्ने डरले नै खुम्च्याउँछ।
यसका लक्षणहरू तपाईँले भन्नुभएको थियो नि, आत्मचेतना, सन्तुलनको कमी, व्यक्तित्व कमजोर हुनु, हिंताबोध, कतै म पनि।
हा हा, त्यो त आफैले जाँच्नु पर्यो। तर हिल के भन्छन् भने रचनात्मक सुझाव दिनु चाहिँ आलोचना गर्नुभन्दा धेरै राम्रो हो।
हो त नि।
अनि यहीँनिर हिलले अर्को एउटा सातौं आधारभूत दुष्टताको कुरा पनि गर्छन्।
सातौं? त्यो के हो फेरि?
त्यो हो नकारात्मक प्रभावहरूप्रति अति संवेदनशील हुनु, अरूको नेगेटिभिटीले छिट्टै असर गर्ने। यो कहिलेकाहीँ ती 6 डरभन्दा पनि घातक हुन सक्छ रे।
ए, यसबाट बच्ने उपाय?
इच्छाशक्ति प्रयोग गर्ने, नकारात्मक मान्छेहरूबाट टाढै बस्ने, सकारात्मक साथीभाइ खोज्ने, फेरि पनि आत्मविश्लेषण नै चाहियो।
आत्मविश्लेषणकै कुरा गर्दा हिलले हामीलाई आफूले आफैलाई प्रश्न सोध्न लगाउँछन् नि, होइन?
हो, एकदम। अनि इमान्दार जवाफ दिनु पर्यो, विशेष गरी हामीले असफलताको लागि बनाउने बहानाहरू।
जसलाई हिलले ओल्ड म्यान if भनेका छन्, यदि यस्तो भइदिएको भए भन्ने खालको।
हो, त्यही। यदि पैसा भएको भए, यदि उमेर कम भएको भए, यस्ता 57वटा बहानाको लिस्ट नै दिएका छन् उनले।
57वटा?
यी बहाना चिन्नु र छोड्नु एकदम जरुरी छ रे सफलताको लागि।
बहाना बनाउनु त आफ्नै खुट्टामा बन्चोरो हान्नु जस्तै भयो।
निश्चित लक्ष्यमा केन्द्रित गर्न सक्नुपर्छ।
अनि यसैलाई हिलले मास्टर की भनेका हुन्।
हो, मूल चाबी। त्यो भनेको कुनै निश्चित लक्ष्य, जस्तै धन कमाउने, त्यसप्रति तीव्र, एकदमै जल्दो बल्दो इच्छा जगाउनु र त्यसलाई कायम राख्नु।
भनेपछि सारमा भन्दा डरहरू भनेका हाम्रै मनका उपज हुन्।
जसलाई हामीले जित्न सक्छौं।
कसरी?
दृढ निर्णय, सकारात्मक सोच अनि आत्मनियन्त्रणले।
एकदम। आफ्नो मनलाई कन्ट्रोल गर्नु नै आफ्नो भाग्यलाई कन्ट्रोल गर्नु हो।
गहिरो कुरा छ।
अब एउटा प्रश्न सोचौँ न त, के हामी साँच्चै आफूले बनाएको त्यो बहानाको पर्खाल पछाडि नै बसिरहने?
कि त्यो पर्खाल भत्काएर आफ्नो वास्तविक क्षमता के हो भनेर हेर्ने आँट गर्ने?
हो, त्यो आत्मविश्लेषणको यात्रा कहिले सुरु गर्ने त?